भनेरै भन्नुबाट स्टार्ट गरौँ होइन।
Okay, thank you so much, धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भएकोमा मित्र।
Okay Asim, let's start with your journey. Design फिल्डमा कसरी छिरियो? अब अरू ठाउँमा पनि भनेको चाहिँ होला, तर let's discuss in a way that अगाडि केही पनि भनेको छैन।
क्रिएटिभ जर्नी त अब बच्चैदेखि हो स्टार्ट भयो भन्छ नि, त्यस्तै हो। 5 almost 3, 4, 5 क्लासदेखि नै आर्ट, क्राफ्ट, पेन्टिङ होइन, खासमा बेसै त्यही हो भनौँ मोर अफ अहिले आएर रिफ्लेक्ट गर्दा चाहिँ। अनि फर्मली चाहिँ ओके ल डिजिटल वर्ल्डमा छिरेको चाहिँ +2कै टाइममा हो, तर प्रिपरेसन चाहिँ अगाडि नै भइसकेको थियो जस्तो लाग्छ अहिले आएर रिफ्लेक्ट गर्दा। इफ मैले बच्चैमा हुँदाखेरि चाहिँ टन्नै एकदमै धेरै कम्पिटिसन्स, पढाइभन्दा बढी आर्ट, बरु एक्जाम्सहरू फेल हुन्थ्यो तर आर्ट चाहिँ कन्टिन्यू थियो क्या, त्यस्तो थियो। अझ झन् होस्टेलमा बस्ने अनि त्यो अरू केही हुँदैन नि त गर्नलाई, अनि के गर्ने, कपी निकाल्यो, गएर स्केच गर्यो, या हाम्रो त्यहाँ कलर फन टिचर भन्ने हुन्थ्यो क्या, कलर फन भन्ने बुक आउँथ्यो क्या सानोमा, एउटा एक्स्ट्रा क्लास राख्थ्यो कि कलर फनको।
कलरहरू मात्र कलरिङ गर्ने मात्र के कस्तो?
होइन, आर्ट क्लास हो, तर त्यसलाई चाहिँ त्यतिखेर चाहिँ कलर फन क्लास भन्थ्यो हाम्रो बेलामा त्यहाँ बुटोलमा चाहिँ होराइजनमा।
ए ओके।
अनि त्यहाँ सर हुनुहुन्थ्यो, उहाँले अब त्यहाँ त्यतिखेर त मेडल्सहरू पनि पहिले स्टिकर प्रिन्ट गर्ने चलन थिएन नि त, पेन्टले लेख्थ्यो नि त फर्स्ट सेकेन्ड थर्ड भनेर। अनि म चाहिँ त्यतिखेरैदेखि नै हुन्छ नि क्लास बङ्क हान्यो होइन, होमवर्क गरे हुन्थेन कहिले। अनि त्यही टिचरको क्याबिनमा गयो अनि उहाँ पेन्ट गर्दै हुन्थ्यो क्या, अनि बसेर मेडल पेन्ट गर्दै बस्थेँ। अनि अब जसले चाहिँ पे गरेर आएको स्टुडेन्ट हुन्थ्यो, म चाहिँ उहाँको इन्टर्न जस्तो भयो भनौँ न, नन टर्मिनलाइज्ड इन्टर्न, अनपेड।
अनपेड।
अनि त्यहीँबाट हो खासमा ब्रस, कलरिङ्स होइन, प्याटर्न्स, सेप्स। अनि उहाँले चाहिँ पहिले त अब सरस्वती पूजा या के के पूजा भन्छ नि, त्यो बेला पनि एकदमै ठुल्ठुलो पेन्टिङ्सहरू बनाउने, अनि म चाहिँ एसिस्टेन्ट जस्तो उहाँको, कलर लिएर आएछ, यो धोएर आएछ, यो यसमा यस्तो गर होइन, कलर कसरी फिक्का बनाउने, कसरी गाढा बनाउने, तिनवटा कलर मात्र भयो भने 12-13वटा त्यसलाई कसरी बनाउने होइन, त्यो चाहिँ देखेको भयो नि त, एकदमै म्यानुअल प्रोसेस। अनि पछि +2सम्म आइसक्दा त अब lot of other experiences in art भयो होइन। अनि त्यही चिज चाहिँ डिजिटलमा चाहिँ फर्स्ट टाइम हाम्रो, म गोल्डन गेट पढायो होइन, बुटोल छोडियो, +2 पढ्न यता आइयो। अब म चाहिँ खासमा यता आर्टै पढ्ने भनेर ललित कला जोइन हुनु पऱ्यो भनेर, अब त्यो होम भर्सेस मीको वार हुन्छ नि त, कहाँ पढ्न दिन्छ छोरालाई बुटोलबाट काठमाडौँ पढाएर, अब आर्ट पढ्नलाई अब हो यत्रो खर्च।
रोकिहाले, के पढाउन खोज्नु भएको थियो?
पढाउनु त इन्जिनियरिङमा ओभरसियर गर भन्न पठाएको होइन, टिपिकल कि त डक्टर कि त इन्जिनियरवाला लाइनै हो, सेम सर्भिस स्टोरी।
टिपिकल टिपिकल।
अनि तर मैले चाहिँ कहाँ 3 वर्ष लाग्छ ओभरसियर पढ्न, बरु +2 नै 2 वर्षमा सकिन्छ, त्यसपछि इन्जिनियरिङ पढौँला नि त, 1 वर्ष चाहिँ अलि सेभै हुन्छ भनेर चाहिँ मैले कन्भिन्स गरेँ। अनि +2 जोइन भयो। धन्न म पढाएँ गोल्डन गेटमा चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज चाहिँ क्रेजी थियो क्या त्यो बेला, अहिले पनि छ होला होइन तर। अनि त्यहाँ यति धेरै क्लब्सहरू थियो होइन। अनि फर्स्ट इयरमा एकदमै इन्ट्रोभर्ट मान्छे त्यतिखेर, अब अहिले त अब
हेर्दा चाहिँ इन्ट्रोभर्ट देख्छ। ओके।
त्यो बेला त लिटरली बोल्न सक्थेन होइन। अनि फर्स्ट इयर चाहिँ अरूको क्लबहरूमा होइन इन्भल्भ हुँदै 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 पुस चाहिँ गर्थ्यो कि कलेजले, यताउति हुनुपर्छ, पढेर मात्र हुँदैन भन्न चाहिँ, पढेर मात्र हुँदैन भने मैले पढ्न बाहेक चाहिँ सबै गरेँ जस्तो लाग्यो हो त्यो बेला। अनि नवसृजना क्लब भनेर खुल्दै थियो क्या फर्स्ट टाइम क्रिएटिभ्सहरूको लागि, अब राइटिङ, पोएट्री होइन, त्यसपछि पेन्टिङ, क्राफ्टहरू कलेजमा नै इन्ट्रोड्युस गर्नु पऱ्यो भनेर, त्योभन्दा अगाडि थिएन। अनि त्यो बेला चाहिँ म इलेक्सनमा उठेँ, ल ड्याङ्गै
इन्ट्रोभर्ट मान्छे इलेक्सनमा, नाइस।
त्यो धकाल दियो क्या, ल अब क्रिएटिभ मान्छे चाहियो होइन, खालि भाषण दिने मात्र भएन होइन। त्यही भएर नि खासमा प्रेसिडेन्ट भएन, भाइस प्रेसिडेन्ट भयो त्यहाँ।
ए।
अनि त्यो बेला चाहिँ अलि धेरै क्राफ्ट्सहरूसँग चलिरहेको थियो, तर स्टिल म्यानुअलै थियो क्या। अनि सँगसँगै अब त्यसपछि आइसिटी क्लब खोल्ने कुरा भयो क्या, हाम्रो कम्प्युटर टिचरले चाहिँ अब ल्याब एकदमै राम्रो कम्प्युटर ल्याब त्यहाँ, अनि अब आइसिटी क्लब खोल्नु पऱ्यो, अब त वर्ल्डै आइसिटीतिर छ, बिस्तारै रोबोटिक्स क्लब खोलिरहेको थियो होइन। अनि त्यो बेला चाहिँ हामी होस्टेलमै भएको, त्यहाँ पनि होस्टेलै बसायो होइन, होस्टेलमै भएको सबै टिमहरू मिलेर ल गोल्डन गेटमा आइसिटी क्लब खोलौँ भनेर खोल्यौँ। त्यो बेला अब क्लब खोल्ने भन्ने बित्तिकै सुरुमै लोगोको कुरा आयो क्या। लोगो बनाउनु पऱ्यो, अब एउटा सिम्बल त चाहियो, किन भन्दाखेरि किन चाहिन्छ के चाहिन्छ पनि थाहा थिएन क्या। जस्ट त्यो आइडेन्टिटी कार्ड बनाउनु पर्थ्यो मेम्बरसिपको, अनि त्यसमा चाहिँ सबैमा सिम्बल। त्यतिखेर मलाई एकदमै फेसिनेट लाग्ने रेड क्रसको हुन्थ्यो क्या।
ओके,
ओहो रेड क्रसको क्या खतरा त्यो हुन्छ नि त्यतिखेर, त्यो आइडी कार्ड बोकेर हिँड्नु भनेकै ठुलो कुरा जस्तो लाग्थ्यो कि।
हो।
ओहो अब फोटोसप भने कहिले सुनेको छैन। अनि सबै गर्ने भनेको स्कुलमा पनि जब कम्प्युटर ल्याब हुन्थ्यो त्यो बेला चाहिँ त्यही एमएस पेन्ट हामीले क्युबेसिकबाट कोड गरेर त्यो नेपालको झन्डा बनाउने जस्तो गराउँथ्यो नि त। अनि त्यस्तो त्यस्तो भिजुअल ग्राफिक्स भने त्यही थियो। एमएस पेन्ट खोलेर होइन, अनि त्यो पहिलेको कस्तो हुन्थ्यो लोगो, यसरी रिबन तल भयो, रिबन होइन यसरी तल आयो, तल चाहिँ नेम प्लेट जस्तो राखेर त्यहाँ नाम लेख्यो, बिचमा चाहिँ ग्लोब हुनै पर्यो।
युजली युएनको लोगो युजली हेऱ्यो भने होइन
हो, अनि त्यो ग्लोबको बिचमा कम्प्युटर पुरानो सिआरटी मोनिटर ट्याक्क राखिदियो, तल आइसिटी क्लब।
भन्यो।
त्यही थियो ल मेरो जिन्दगीको पहिलो ग्राफिकल थिङ।
ओके।
अनि त्यो सँगसँगै अर्को पनि साइड बाई साइड अर्को पनि कुरा आयो। पहिला त्यो बनाएँ होइन, अनि कम्प्युटर टिचरले चाहिँ फोटोसपमा बन्छ भने, अब फोटोसप भनेपछि त अब त्यो बेला क्र्याक गर्न पनि नआउने, अनि कम्प्युटर टिचरले गरेर राखिदिएको थियो। तर त्यो सँगसँगै हाम्रो अब अर्को नवसृजना क्लबको चाहिँ भित्तेपात्रो भनेर गर्नु पर्थ्यो कि, अनि मैले नै लेख्थेँ कि, ह्यान्ड राइटिङ राम्रो छ अरे मेरो त्यतिखेर, अब अहिले त छैन। त्यतिखेर चाहिँ अब त्यो फाउन्टेन पेनको निप काटेर कर्स के अरे क्यालिग्राफी होइन फ्ल्याट काट्यो अनि क्यालिग्राफी बन्छ नि त, पेन फ्ल्याट पेन बन्छ, अनि त्यसरी लेख्थेँ कि मैले।
पातलो बनाउनलाई। ए
अनि भित्तेपातो त्यो चार्ट पेपरमा, सो जतिजना पनि मेम्बर्सहरू छ उनीहरूले चाहिँ पोएट्रीहरू सेन्ड गर्थ्यो हप्ताभरिको, अनि विकेन्डमा बसेर चाहिँ बनाउने वाल म्यागजिन। अनि यताबाट न्युज पेपरको फोटो काट चिप्काऊ, त्यसको तल सबैले पठाएको पोएट्रीहरू लेख होइन, अनि लास्टमा चाहिँ त्यहाँ अनि नाम आउँथ्यो कि लास्टमा चाहिँ। त्यतिखेर त अब आर्ट बाई या यो अनि त्यसपछि कलेजको नोटिस बोर्डमा त बस्छ अब अर्को हप्तासम्म।
कसले गरेको भनेर छुट्टै प्राउड फिल हुने होला त्यो चाहिँ होइन।
अनि त्यो चिज पनि अब जब यता सिकायो सरले कि अब ल फोटोसपबाट हुन्छ भनेर, तर त्यो पनि मैले खासमा पेन्टमै बनाइरहेको थिएँ क्या, एमएस पेन्टमै बनाइरहेको थिएँ क्या।
ए ए ए अहिलेसम्म फोटोसपमा छैन।
त्यो चिज त अब कहाँ छ कहाँ छ। So that's how it all started. तर कस्तो है अहिले आएर हेर्दाखेरि चाहिँ अहिले चाहिँ ओहो प्रोडक्ट डिजाइनर भनेर पनि काम गरियो होइन, ब्रान्ड भनेर काम गरियो, बट दुइटै प्यारलल स्टार्ट त्यतिखेर भइरहेको रहेछ होइन है, 12 वर्ष अगाडि
अहिले सोच्दाखेरि चाहिँ हो जस्तो लाग्यो, त्यही होइन, सोच्दाखेरि चाहिँ हो जस्तो लाग्यो रिफ्लेक्ट गर्दाखेरि।
है।
होइन यस्तो मैले पनि त अब जस्तै असिमलाई चिनेँ भने ब्रान्डलाई बुझेको मान्छे भनेर चिन्ने हो नि त। मैले अहिलेसम्म चिनेको जति हामीले भेटेकै हामीले लगभग 3 वर्ष 3.5 वर्ष जस्तै भयो होला होइन चिनजान भएको, ब्रान्ड गाई भनेर चिनिन्छ क्या खासमा।
Somewhat.
जस्तै अनि यसमा पनि अघि थियो नि जुन ब्रान्ड गराउनु पऱ्यो, आइडेन्टिटी आयो, म अलिकति मोर स्पेसिफिकमै जान्छु है त। So I really want to get त्यो हुन्छ नि डाइभ डिप इन्टु ब्रान्डिङवाला स्टफ क्या। म एकदमै क्युरियस छु, झन् यति बेला त म यति धेरै सोच्न लागिरहेको छु, किन भन्दा धेरै जसो काम मैले गर्ने काम एआईले बनाइरहेछ होइन, गरिरहेछ, अथवा खतरा नगरे पनि एक लेभलमा बनाइदिएको छ क्या। अनि त्यो बनाउनुभन्दा अगाडि धेरै चिज सोच्नुपर्ने रहेछ है। अनि त्यो सोच्नलाई चाहिँ के रहेछ भन्दाखेरि कसैको बारेमा, कुनै बिजनेसको बारेमा चाहिँ होल त्यो कन्सेप्ट लिएर आउनुपर्ने रहेछ भन्ने पार्ट हो। मैले त्यसरी बल्ल बुझ्दैछु होइन। So being a brand guy होइन, लाइक कसरी ब्रान्ड भन्ने चिजलाई चाहिँ कसरी डिफाइन गरिन्छ? Because यस्तो मिसकन्सेप्सन छ नि होइन, मिथ भन्ने कि मिसकन्सेप्सन भन्ने, ब्रान्डिङ भन्यो भने लोगो दिमागमा ल हाम्रो ब्रान्डिङको काम पनि गर्नु छ भनेर हामीलाई रिक्वेस्ट आउँछ होइन, के गर्नु पर्यो, हामीलाई लोगो चाहिएको, एउटा बेसिक गाइडलाइन बनाइदिनु भन्छ कि। So if someone is watching this होइन, अनि जसले चाहिँ ब्रान्डिङ भने चाहिँ लोगो हो भनेर उसलाई लागिरहेछ भने how do you explain them what branding is?
Okay, best way है त ल, कथै भनिदिउँ है त ल दर्शकवृन्दहरूलाई।
Okay, दामी जाऊँ न त, के छ र।
यस्तो म पनि सुरुमा लोगै सोच्थेँ, त्योभन्दा कस्तो दामी ब्रान्ड यार भन्दाखेरि अँ है लोगै दामी भएको भन्यो होला जस्तो लाग्ने क्या। सुरु सुरुमा मलाई पनि त्यही नै थियो होइन। बट then जब पछि एजेन्सीवाला लाइफमा आइयो होइन, अनि ब्रान्ड भन्थ्यो होइन, ओहो त्यो भन्दाखेरि पनि थाहा हुन्छ जस्तो कस्तो भन्दाखेरि जस्तो लेट्स चाहिँ अब ब्रान्ड त एउटा होल फ्याकल्टी जस्तो हो क्या, त्यसभित्र छुट्टै सानो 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 अरू पकेट्सहरू छ है। अनि मान्छे जस्तै भनौँ न, जस्तै मलाई कसैले अहिले म हुडी लगाइरहेको छु निलो कलरको होइन, अब घडी छ हातमा, यता अब लेदर ब्रेसलेट छ, रिङ छ, अब कपाल चिटिक्क छ होइन, छ छ ल, अब यसरी मलाई हेरिरहेछ कसैले राइट now होइन। सो के फिल भयो हेर्ने बित्तिकै होइन? अब मेरो फेस हेर्ला, फेस हेरेर जज गर्छ कसैले होइन, काले काले छ होइन, हेर्दा ठिकठाक देखिन्छ ल। अब पर्सेप्सन बन्यो हो। सो कसैले मलाई मेरो आउटर लुकलाई लिएर एउटा पर्सेप्सन बनाइरहेछ हो, त्यो पर्सेप्सनको एउटा पकेट भयो क्या। ओके, सो त्यसलाई ब्रान्ड इमेजरी मानौँ है, भिजुअल कम्युनिकेसनको साइडमा छौँ हामी अहिले। सो त्यो ब्रान्डकै एउटा पार्ट हो, बट भिजुअल कम्युनिकेसन। अहिलेसम्म त्यो मान्छेले मलाई चिनेको छैन, भिजुअल अपिलको रूपमा मात्र ल्याएको छ। अहिले त्यो आइडेन्टिटी जस्तो भयो क्या। सो त्यो भयो। अब अर्को पार्ट, अब ऊ मसँग भेट्यो, कुरा गर्यो, कम्युनिकेसन भइरहेछ। अब उसले मलाई हेर्दाखेरि अँ कस्तो साइलेन्ट टाइपको छ, घुसघुसे जस्तो देख्यो होला मेबी होइन, या अँ स्मार्टै रहेछ भन्ने जस्तो देख्यो होला। आफ्नो आफ्नो भिजुअल्ली देखेर गर्ने कुरा भयो नि त। अब उसले कसरी जज गर्छ मलाई, केमा डिपेन्ड गर्छ भन्दाखेरि उसको पास्ट एक्सपिरियन्सेस अफ सम म जस्तो देखिने मान्छेको एक्सपिरियन्सलाई जोडेर अज्युम गर्छ नि त। सो उसको पर्सेप्सनमा डिपेन्ड गर्यो कि मेरो इमेजरी। अब उसले मलाई भेट्यो, कुरा गर्यो, ए अँ यो मान्छे यस्तो पो रहेछ। एक एक भेटमा एउटा हुन्छ, दुई भेटमा अर्को हुन्छ। जस्तै अब हामी 3 वर्ष भइसक्यो, 3 वर्षको भेटमा त तिमीले मलाई अब अर्कै रूपमा इस्टाब्लिस गरिसक्यो नि त।
डिफ्रेन्ट तरिकाले चिन्न थाल्यो।
हो, अब ब्रान्ड कम्युनिकेसनको कुरा आयो क्या है। अब त्यसपछि आउने, जब कम्युनिकेट गरिन्छ त्यसपछि आउने पर्सेप्सन पुरानो पर्सेप्सनमा एड हुँदै जान्छ नि त। पर्सेप्सन चाहिँ बिल्ट हुने हो क्या, पुरै चेन्ज भइहाल्ने चाहिँ होइन, त्यसैको माथि बिल्ट हुँदै जान्छ। So that's how a brand becomes हो क्या। अब कोही मान्छेले मलाई फर्स्ट टाइम भेट्दा भर्सेस 3 वर्षपछि भेट्दाको पर्सेप्सन हुन्छ, त्यसले चाहिँ ब्रान्ड क्रिएट हुन्छ क्या। जस्तै तिमीले मलाई भन्यो नि त, I know you as a brand guy.
Yes,
Day वानमा त हामी प्रडक्टको युआई युएक्सबाट, बट then अब डे एक्सवाइजीमा आइसक्दा अब ब्रान्ड गाई भनेर चिन्छ होइन।
युआई युएक्स भनेरै सुरु गरेको थियो होला। हो।
हाउ होइन, अब म यो रुममा छैन अनि you're talking with someone else about me भने मेरो कुन कुन पार्टको कुरा गर्छौ त, राम्रो नराम्रो सबै किसिमको एक्सपिरियन्सेस, त्यो एक्सपिरियन्सेस चाहिँ खासमा ब्रान्ड हो। अनि त्यो एक्सपिरियन्सलाई थप्पा लगाउने चिज बाहिर भिजुअल्ली पनि त देखिनु पर्ने हो, देखाउने चिज चाहिँ ब्रान्ड इमेजरी भयो क्या।
देखाउने कुरा।
हो, that's where visual communication आउँछ। अब त्यो भिजुअल कम्युनिकेसनभित्र अडियो, भिडियो होइन, स्ट्याटिक, अब त्यो भयो। जस्तै म बोलिरहेको छु, अडियो भयो, म चलिरहेको छु, अब त्यसलाई मोसन भनौँ होइन, यत्तिकै हेर्दाखेरि कसरी लिन्छ, it's just as human क्या। अनि लोगो भन्छ नि हामीले, ओहो जस्तै अब कोही मान्छेलाई हेरेर अँ यो मान्छे क्या के भन्छ, यो त एसियन देखिन्छ होइन, अँ यो त साउथ इस्टको छ जस्तो छ, हो त्यो चाहिँ एसोसिएसन हो क्या, पास्ट एक्सपिरियन्सबाट आएको या लर्निङबाट आएको। जस्तै हामीले कुनै कुनै लोगो हेर्दाखेरि यो त हस्पिटलको हुनुपर्छ भन्छ नि त होइन, या अँ यो त फेसन ब्रान्डको हुनपर्छ हो।
एक लेभलको पर्सेप्सन बनिसकेको छ त्यस्तोमा चाहिँ।
जसरी मान्छेमाथि पर्सेप्सन बन्छ त्यसरी नै कम्पनीको लोगोमाथि पनि पर्सेप्सन बन्छ। त्यही भएर अहिले आएर ब्रान्डहरूले चाहिँ अँ मेरो हल्का, जस्तै कसैले नेचर ब्रान्डको बनाइरहेको छ भने हल्का हरियो हालिदिउँ न, हल्का यसो लिफी बनाइदिउँ न।
हो।
सो त्यो पर्सेप्सन हो कि स्टाइलिङ जस्तो हो कि। जस्तो अब अहिले म कोटसोट लाएर च्याटक चुटुक आएर यहाँ डिजाइनको कुरा बस्नु भने कस्तो कर्पोरेट टाइप, अब डिजाइनको कुराहरूलाई डिजाइनर जस्तो पनि देखिनु पऱ्यो होइन, पर्सेप्सन बिल्डिङको कुरा हो।
त्यो यसमै सम्झिँदा चाहिँ इन्जिनियर भन्ने बित्तिकै माइन्डमा अहिले त I don't know सबैजना, तर इन्जिनियर भन्ने बित्तिकै चाहिँ कपाल घुम्रे भएको, अलिकति दारी पाल्ने, यो देख्ने बित्तिकै यो इन्जिनियर हो भन्ने हुन्थ्यो।
अलि दाढी होइन।
मेरो दाईहरू त्यस्तो देखिनुहुन्थ्यो होइन, अनि ए इन्जिनियरहरू चाहिँ यस्तै हुँदो रहेछ भन्ने खालको। यस,
सो या समराइजिङ it त त्यही यही नै हो क्या।
वेल अस्ति ब्रान्डिङकै कुरा गरिरहेको थियौँ हामीले होइन। ब्रान्डिङको केसमा एउटा यस्तो कम्पनीको बारेमा होइन, लाइक जुनमा चाहिँ you feel fascinated क्या, यिनीहरूको ब्रान्डिङ चाहिँ खत्रै गरेको छ, एउटा वर्ल्डमै एक्जाम्पल सेट गरेको छ भन्ने खालको त्यस्तो कम्पनीहरूले, अनि तिनीहरूले चाहिँ के गरेको भएर you like it अथवा you found it, जहाँको भए पनि हुन्छ, नेपालको if you can point out नेपालको झन् एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ होइन, होइन विदाउट अफेन्डिङ एनी वान टाइपको होइन, नत्र वर्ल्डको हो भने त झन् बेस्ट।
नेपालको कि बाहिरको? अब दुइटै कुरा गर्दा नि भयो। नेपालको केसमा त वाइवाई होइन, वाइवाईले त खतरा गरेको छ।
के चाहिँ के कुरामा चाहिँ वाइवाईले गर्यो त्यो, लाइक स्पेसिफिक्स भन्नुभन्दा?
त्यो एसोसिएसन हो क्या ब्रान्डसँगको होइन, किन ब्रान्ड बन एक्सर्साइजमा चाहिँ टु भेग हुनुहुन्न क्या होइन।
एउटा चिज एउटा चिजसँग एसोसिएट भयो भने, जस्तै अब तिमीले मलाई अँ असिमलाई ब्रान्ड गाई भनेर चिन्छ, वान थिङ एसोसिएसन सक्यो नि त। अब तिमीले मलाई अँ असिम त आर्ट पनि बनाउँछ, ए अँ ऊ त एडिट पनि गर्छ, ए अँ ऊ त यो पनि गर्छ भन्यो भने तिमीले अरूलाई सुनाउने बेलामा के भन्छौ त मेरो बारेमा? अँ उसले रोक ल, there is nothing to tell के होइन। अब तिमीलाई थाहा नि त, ओके सो ब्रान्ड गाईवाला रेफरेन्स आयो भने असिम भनेर आउला या vice versa. So why why भन्ने बित्तिकै चाउ चाउ, that's it, खत्तम, अरू केही छैन, न अगाडि न पछाडि। सो अनि त्यो एसोसिएसन कस्तो ड्याङ्गै छ क्या, सबको मनमा वाइ वाइ हो।
सबैको मनमा।
त्यो त अब क्रेजी क्याम्पेन भइहाल्यो होइन, त्यो पार्ट भयो। मैले त अब सबै त्यसको जस I got to meet अस्ति रिसेन्टली त हो नि होइन, थ्री मन्थ्स अगाडि वाइवाईको लोगो बनाउने हाम्रो अशोक दाईलाई पनि भेट्न पाएँ होइन।
अस्ति पोस्ट देखाएको थियो। हो।
त्यो बेला फोटोसप इलस्ट्रेटर सफ्टवेयर नभएको बेलामा हातले बनाएर पेपरहरू कट गरेर त्यो नेक्स्ट लेभल थियो अरे क्या, त्यो मैले हेरेँ सबै त्यो बेला होइन। अनि प्लस हाम्रो मनमा के सबको मनमा वाइवाई हाम्रो यता विचित्रको दाई होइन, जसले क्याम्पेन रन गर्नुभयो उहाँलाई पनि भेट्न पाएँ।
क्याम्पेनकै हो? ओके ओके।
अनि so thoroughly I met people who created this के होइन, त्यो प्रोसेस होइन। अनि अब एज अ बच्चा हुँदादेखि देखेको भर्सेस अब त्यसको बिहाइन्ड the scene पनि देख्न थोरै थोरै भनौँ न पाएको, अनि कस्तो राम्रो रेजोनेन्स छ होइन। सो त्यो हो ब्रान्ड भनेको चाहिँ होइन।
ओके।
अब त्यस्तो नयाँ यही हो क्या, जस्तै भर्खर रिकल गरिरहेको छ नि त, अब ढक्क वाइवाई आयो, अब नयाँ कुन छ भन्दाखेरि चाहिँ सोच्नै पर्ने छ नि त भनेपछि ओके येट त्यहाँ ग्याप रहेछ त्यहाँ भन्ने भयो होइन।
त्यस्तो आइसकेको छैन। ओके।
त्यो फेरि मेरो आफ्नो पर्सेप्सनमा हो, सबैको फरक हुन्छ। सो त्यो हो म अनि मैले चाहिँ त्यो भन्छु क्या, ब्रान्ड एक्सर्साइज गर्ने बेलामा हाम्रो टिममा पनि यदि तर म एक्लैको माइन्डमा आयो भने म जस्तै सिमिलर माइन्डसेट भएको पनि त हुन्छन् अरू 1000 2000।
हो हो।
सो यतिजनाको माइन्डमा पनि यस्तै यस्तै भइरह होला, एउटा हुन्छ नि त्यो अजम्सन रेसियो लिन त पाइयो एभरेजिङ।
एभरेजिङ गर्ने हिसाबले चाहिँ
सो त्यो अब इन्टरनेसनल हेर्दा त थुप्रो छ हो इन्टरनेसनल, किनभने हामी त अब हुर्किने नै या डिजाइनर बन्ने प्रोसेसै इन्टरनेसनल ब्रान्ड बनेर हुन्थ्यो नि त।
लास्टै धेरै छ।
अब अहिले आएर पो ल ओके नेपाली ब्रान्ड्स भन्ने भइरहेछ। एउटा इन्ट्रेस्टिङ चाहिँ ऊ चाहिँ हो नेपाली ब्रान्डमा चाहिँ लोगो सिटी छ, ब्रान्ड इमेजरी सिटी लाग्छ मलाई, बट बर्गर हाउस चाहिँ बबाल लाग्छ।
No offense to Burger House है। ओके।
किन भन्दाखेरि बर्गर हाउस शङ्खमूलमा खुल्या होइन, समवेयर अराउन्ड मै बल्ल 17-18 वर्ष थियो क्या, अलि अगाडि नै हो पहिलो ब्रान्च शङ्खमूलमा। अनि म त्यहीँ खान जान्थेँ कि, अनि ओनरलाई पनि चिन्छु कि म त्यहाँको। अनि त्यतिखेर कुरा गर्नेदेखि लिएर अहिले अब हुन त अब अहिले बिस्तारै थोरै मार्केटमा हुँदैछ होइन, त्यो चाहिँ त्यो डिफ्रेन्ट पार्ट भयो, एक्जिक्युसन पार्टमा भयो। बट सबको आफ्नो आफ्नो स्टाइल अफ ब्रान्डिङ हुन्छ क्या। बर्गर हाउसले जस्तो हेर, मी कमिङ फ्रम बुटोल, त्यतिखेर मलाई बर्गर खाने, स्यान्डविच खाने होइन, यस्तो पनि चिज हुन्छ, चप्सी भन्ने चिज हुन्छ, कहाँ आफू समोसा मटर खाएर होइन 15 रुपियाँमा पेट भर्ने दिनभरि, कहाँ अब 120 130को अमेरिका फर्स्ट टाइम अमेरिकानो अर्डर गर्दा गरेकै मैले बर्गर हाउसमा हो क्या। सो त्यो बेला चाहिँ ग्याप थियो क्या एउटा ठुलै ग्याप फेरि, कि त हिमालयन जावा कि त अब सानो समोसा खानेलाई होटल भन्छौँ नि अझ हामीले, होटल बिचमा केही पनि थिएन त्यो बेला बर्गर हाउस खुल्या हो क्या।
नर्मल।
अनि म अब त्यतिखेर भनौँ न अन्टरप्रेनियल जर्नीमा जाँदा हाम्रो कस्तो हुन्छ, अब मिटिङ गर्नु पऱ्यो भने कहाँ गर्ने, अलिक थोरै फ्यान्सी ठाउँ चाहियो, थोरै कोजी ठाउँ चाहियो।
हो।
बर्गर हाउस स्टेटमेन्ट बनाइदियो क्या, सस्तोमा सोफा भएको कुर्सी भएर खाने ठाउँ क्या अब होइन। अनि यति फास्ट थियो होइन, हो त्यो अहिलेसम्म मेरो दिमागमा छ क्या, because I somewhat यो मेरो adulthood grew up alongside it नि त। अनि that is what brand के मेरो हेडमा, ओके बर्गर हाउसले त मलाई नै मेरो लाइफमै साथ दिएको छ नि त होइन। सो त्यो छ क्या।
हो।
So it's not just always about brand imagery पनि क्या। जस्तै अब एउटा इन्ट्रेस्टिङ ऊ छ क्या, यो चाहिँ मैले फार्मर्स मार्केटहरू जाँदाखेरि म पहिले यसो यसो ब्रान्ड बजारहरू पनि अर्गनाइज गर्थेँ क्या कुनै एजेन्सीमा हुँदा, अनि फार्मर्स मार्केटहरू खुब जान्थेँ। अनि यस्तो धेरै वेल पलिस्ड डिजाइन है, हेर्दै इन्टरनेसनल ब्रान्ड जस्तो राखेको छ त्यहाँ। अनि अर्को साइडमा चाहिँ सामान्य एउटा पेपरमा हरियो देखिने घाँसफुस मात्रको फोटो छ, अनि चिया बेचिरहेको थियो, हर्बल चिया यहाँबाट भनेर होइन, अनि भित्र यत्तिकै चियाको देखिने होइन। अनि मान्छेले त्यो ब्रान्डेड किन्न छोडेर त्यो किनिरहेको थियो क्या। सो सधैँ ब्रान्ड इमेजरी खतरा देखेर हुँदैन, एसोसिएसन चाहिँ खतरा हुनुपर्छ कि विथ it, Because ऊ त फार्मर्स मार्केटमा छ, होइन, ऊ त अर्ग्यानिक किन्न आइरहेछ।
okay. हो।
अन्त पलिस्ड देख्ने बित्तिकै मान्छेलाई यो प्रोसेस्ड हो
नाइस, यस्तो कनेक्ट भयो क्या ठ्याक्कै यो कुरा चाहिँ।
है। हो, सो त्यो हो क्या। अब अघि नै ब्रान्ड एक्सर्साइजमा कति धेरै कुरा जोडिँदो रहेछ क्या है। सो यस्तै यस्तै चिजहरू छ क्या। अनि अब नेपाली ब्रान्ड्समा पनि सम ब्रान्ड्स are working यत्तिकै दामी भइरहेछ क्या, without even hiring a designer, होइन। सो सधैँ सबै ठाउँमा डिजाइनर पनि चाहिँदैन, होइन, सबै सधैँ ठाउँमा राइट कम्युनिकेसन पनि चाहिरहेको हुँदैन। It's just working because people have perception of it as it is नै क्या।
कन्टेक्चुअल भयो।
कन्टेक्चुअल। अब मेरो लागि चाहिँ बडा त्यसरी चाहिँ कन्टेक्चुअल भएको थियो क्या, it is working, सक्यो, होइन।
nice. अस्ति त्यही यही अघिको कुरामा हो क्या, अस्ति मात्र म अनि मेरो वाइफ दुईजना चाहिँ बिग मार्ट गएको थियो कि, अनि त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई कोदोको पिठो लिनु पऱ्यो होइन। अब चार पाँचवटा प्याकेजिङ थियो त्यहाँ होइन, एउटा अलि फ्यान्सी थियो, डिफ्रेन्ट डिफ्रेन्ट खालको थियो। हामीहरूको माइन्डमा चाहिँ के आइरहेको थियो भने फ्यान्सी प्याकेजिङ भनेको चाहिँ धेरै मिसावट हुन्छ, धेरै खतरा बनाएर राखेको छ होला, राम्रै राखेको हुनसक्छ होइन, महँगो नि हुन्छ होइन, राम्रो पनि होला होइन।
अझ महँगो पनि हुन्छ।
त्यसको साइडमा चाहिँ अलिकति त्यो हुन्छ नि लिटरली गाउँमै त्यो प्याकेजिङ गरे वाला कुरा कि, त्यो गाउँमै प्याकेजिङ ग्रिन कलरकोमा टेक्स्ट लेखाएको थियो, अनि यसो हेऱ्यो धादिङ भनेर कि धादिङ कि कताको देख्यो यताउता, अनि यो ठिक छ होला, यो त अलि लोकल जस्तो छ, यो चाहिँ लोकल जस्तो छ भन्ने फिल भयो कि, अनि त्यो लोकल जस्तो छ भनेर हामीले अर्को किनेर त्यही किनेर आएको हो क्या खासमा।
यो चाहिँ अर्ग्यानिक हो।
त्यो चाहिँ क्या भर्खरै कनेक्ट हुने कुरा हो क्या, that's nice.
हो, त्यही। सो त्यही हो, अब यही नै हो कि एक्सपिरियन्स हो पनि हो।
त्यो भयो नै।
धेरैले चाहिँ हुन्छ नि, अब हामी पनि अब कहिले क्लासेस लिन्छ नि त होइन, अनि कसरी बन्ने त ब्रान्ड एक्सपर्ट कसरी हुन्छ, ब्रान्ड स्पेसलिस्ट भन्छ, कसैले स्ट्रेटेजिस्ट भन्छ होइन। पहिला लाइफ एक्सपिरियन्स गर्नुपर्छ कि ब्रान्डिङ गाई हुन त होइन, लाइफमा यति धेरै काम गरेको हुनुपर्छ। अब जस्तै आफ्नो आफ्नो फ्याकल्टी हो, जस्तै अब कोही मान्छे चाहिँ होइन म हस्पिटलहरूको लागि मात्र ब्रान्डिङ गर्छु भन्ने पनि हुनसक्ला होइन, निस मार्केटलाई मात्र केटर गर्ने। म I have friends who just does क्याफेजहरूको मात्रै क्या, जिन्दगीभरि त्यही मात्र गरेछु भन्ने टाइपको होइन। I have friends who has done रेस्टुरेन्ट्सको मात्रै होइन, कोही चाहिँ म्युजिक फेस्टको मात्रै ब्रान्डिङ गर्ने खालको पनि छन् होइन, त्यही मात्रै गर्ने क्या जहिले।
त्यो लाइफ नै उनीहरूले लिइरहेछ खास भन्यो भने।
हो। अनि त्यो अन्डरस्ट्यान्ड it so thoroughly कि उनीहरूले जब त्यो ब्रान्ड इमेजरी या कम्युनिकेसन बनाउँछ होइन, क्या कुल हुन्छ क्या त्यो एसोसिएसन होइन। अब भनौँ न रक फेस्ट छ, अब तिम्रो रक सुन्छ? म पनि सुन्दैन त्यति होइन।
हो
अब हामी गएर रक फेस्टको पोस्टर बनाउनु पऱ्यो भने तल कल टु एक्सनमा के कम जोइन अस लेखेर त हुँदैन होला।
हो, दुईटा दुईटा गिटार यसरी साइडमा हो, बेस गिटार साइड साइडमा राख्यो।
त्यही सो हामी पनि त अरूको पर्सेप्सन थ्रुबाट बाध्यो नि, बट who knows it होइन।
हो।
अब त्यहाँ त अब सोचौँ न रक फेस्टमा आउने अडियन्स कस्तो होला, उनीहरूलाई के मनपर्छ होला, के लेख्यो भने ट्रिगर हुन्छ होला, त्यो सबै एक्सपिरियन्स चाहिँ गर्नुपर्छ क्या।
Nice nice.
त्यो पढेर मात्र हुँदैन, you have to be there.
Okay.
So मलाई चाहिँ पहिले बुवाले भन्नुहुन्थ्यो तँ त ज्याक अफ अल मात्र भइस् होइन। हो जस्तै लाग्थ्यो नि त, घरि के गरिरहेछ, घरि कहाँ फेसन इन्डस्ट्रीमा गएर कपडा सिलाइरहेछ, घरि पेन्टिङ गरिरहेछ होइन, घरि अब त्यहाँ म्याजिक गरेर बसेको छ होइन, घरि अब स्टार्टअप भनेर पहिले त के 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 गऱ्यो होइन, अब घरि म्यागजिनमा काम गर्ने, लट अफ जर्नी। तर being confused a lot of times is the process of becoming a branding guy भन्छु म चाहिँ होइन। यति कन्फ्युज हुनु कि त्यो कन्फ्युजनको कन्फ्युजन आफै सल्युसन निस्किन थाल्छ क्या, because you are confuse अनि सल्युसन निकाल्ने बाटो त्यहीँबाटै त निस्किन्छ नि त। सो त्यही नै हो, म पनि त्यही नै भएको हो क्या। ए अब मेरो लाइफको फर्स्ट फ्रिल्यान्स भनौँ न एउटा गार्मेन्टमा थियो, गयो सिधै अब फर्स्ट एभर है क्लाइन्ट, मेरो कम्पनीको कम्पनी प्रोफाइल बनाउनु छ बनाइदियो भन्यो। I know nothing about it होइन। अब म चाहिँ लिटरली 10 दिन त्यहीँ बिताएँ होला कि, यत्तिकै गएँ हेर्ने, क्वालिटी एस्योरेन्स म्यानेजरसँग बस्ने, तपाईँ के गर्नुहुन्छ न, म यहाँबाट आएको चिज हुन्छ यसो यसो, लास्टमा चाहिँ क्वालिटी चेक गर्छु, सानसानो कटिङ जाने गर्छु, फिनिस गर्छु। कति धेरै प्रोसेसको कुरा आयो नि त होइन। अनि त्यो सबै प्रोसेस बुझ्दै गर्दा अब कतिले कहाँबाट सोर्स भएको छ फेब्रिकदेखि कति धेरै चिज सिक्यो क्या त्यो 10 दिनमा। अनि बल्ल कम्पनी प्रोफाइल बनाउन आयो क्या, ए यो कम्पनीको भ्याल्यु यो रहेछ, यो कम्पनीले यस्तो पो गर्दो रहेछ, ए उसको युनिक पोइन्ट चाहिँ यो पो रहेछ। अब ओनरलाई त के थियो, ओनरले त ल बनाऊ भन्थ्यो, ओनरलाई त छिटो चाहियो, but we as a brand guy should be responsible of their communication नि त। अनि अब without knowing the soul of it how do you communicate होइन। सो त्यो चाहिँ हो was lot of thing.
Okay, nice.
खासमा जस्तै you have your own philosophy है, रिगार्डिङ ब्रान्ड्स, रिगार्डिङ त्यो वर्किङ एथिक्सदेखि लिएर सबै कुरा, you have your own style होइन, and you are also running an agency, right? होइन, एजेन्सी छ, एजेन्सी भनेको त हामी अरूको लागि काम गर्छौँ, हाम्रो आफ्नो एउटा फिलोसफी हुन्छ, अनि त्यसपछि एजेन्सीमा आउने क्लाइन्टहरूको आफ्नै फिलोसफी छ।
यस, छ, गर्छ।
ब्रान्डलाई यस्तो हुनुपर्छ भनेर we counsel त गर्छौँ हामीले होइन, यस्तो गर्नुपर्छ भनेर we explain that in a different style, हाम्रो पर्सपेक्टिभबाट भन्छौँ। एन्ड यो केसमा चाहिँ there might be कन्फ्लिक्टहरू हुन्छ नि, किन भन्दा फिलोसफिकल कुरा हो, अनि कसैले आफ्नो बिजनेसलाई जुन हिसाबले लिइरहेको हुन्छ, हामीले उसलाई भन्ने तरिका फरक पनि भइदिरहेको हुन्छ।
हुन्छ, म्यासिभ हुन्छ।
कहिलेकाहीँ हामीले काउन्सिल गर्दाखेरि चाहिँ ल we know त्यो आइडेन्टिटी राम्रो छैन, अरू उसले गरिरहेको मेसेजिङ राम्रो छैन भने we can suggest them होइन, तर उसलाई चाहिँ होइन म यही नै गर्छु भन्ने खालको कन्सेप्ट भइदिरहेको हुन्छ। सो त्यो दुईवटा केस छ नि, इन्काउन्टर भएको छ कि छैन, एन्ड भएको छ, अभियसली भएको छ, त्यो भन्नै पर्दैन होइन। अनि त्यो होल प्रोसेसलाई चाहिँ कसरी ब्यालेन्स भइरहेको छ, लाइक आफ्नो फिलोसफी एउटा छ, क्लाइन्टको फिलोसफी एउटा अर्को छ, त्यो दुइटा फिलोसफीलाई चाहिँ गएर कम्बाइन गर्नको लागि चाहिँ त्यो किन त्यो चाहिँ कसरी गरेको छ र like how do you come up with some त्यो इन्ट्रेस्टिङ आइडियाजहरू क्या,
okay, म यो पनि ह्युमन लाइफ एनालोजीबाटै इक्जाम्पल दिन्छु है त।
प्लस एक्सपिरियन्स, हाम्रो क्लाइन्ट एक्सपिरियन्स पनि नाम नखुलाइकन।
सो हुन्छ, चिल छ हाम्रो क्लाइन्ट्सहरू।
ओके ओके,
तिमी कहिले कपाल काट्यो लास्ट टाइम?
आज बिहान
आज म पनि
पडकास्ट सुरु गर्ने भनेर।
जस्तो तिमी कपाल काट्दाखेरि बार्बरकोमा गयो हो, बस्यौ, बार्बरले के सोध्यो?
कस्तो बनाइदिने, कसरी काट्ने,
तिमीले के भन्यौ?
साइड साइडमा चाहिँ यसो स्लोप बनाइदियो, अनि त्यसपछि माथि हल्का छोटो बनाइदियो।
ओके, अनि बार्बर सुरु भयो हो। अब यो तिम्रो एक्सपिरियन्स। ओके, म पनि बार्बरकोमा गएँ आज, अनि गएँ बसेँ, पुरा हल्का स्टाइलिस टाइपको थियो बार्बर होइन, अलि सलुन टाइपकोमा यस्तो ब्यान्ड स्यान्ड लाउँदै थियो, बिनी लगाइरहेको थियो। अनि आयो, ब्रो तपाईँको के काट्ने भने होइन, अनि मैले नि हल्का स्लोप गरिदिनु होइन, यसरी स्लोप गर्नु, माथि चाहिँ थोरै रहन दिनु भने होइन। ल तपाईँसँग चोइस छ, लिटरल्ली यही भने कि अघि, तपाईँसँग चोइस छ, तपाईँले भनेको यो काट्ने कि म मेरो स्टाइलिङ गरौँ भने क्या।
सजेसन दिन सुरु भयो उसले।
अनि उसले भन्यो भने अब मसँग म टाइम लिमिटेड मान्छे छु अहिले, मसँग यति टाइम छ, के गर्ने भने होइन। अनि उसले म स्टाइलिङ गरिदिन्छु नि त, तपाईँ रिस्क लिने हो भने उसले होइन।
आफै।
अनि मैले हुन्छ गरिदिएँ। अनि उसले काट्दै गयो काट्दै गयो काट्दै गयो होइन। अनि कुरा गर्दै थियो मसँग, एकदमै धेरै कुरा गर्ने, फेरि इरिटेटै हुने गरी। अनि कुरा गर्दै थियो, बट उसले आफ्नोहरू एक्सपिरियन्स सुनाइरहेको थियो क्या। तर इन्ट्रेस्टिङली के भन्यो भन्दा उसले म बेङ्गलोर बस्थेँ होइन, अनि त्यहीँ गरेँ सिकेँ, अनि अब मलाई चाहिँ बार्बर मात्र होइन, बार्बर के अरे हेयर आर्टिस्ट हुन छ होइन, अब म एक वर्ष दुबई जान्छु होइन, म महिनाको 2 लाख कमाउँछु, त्यसपछि एक दिन 10 लाख कमाउँछु। उसले काट्दैछ है, अनि कन्भर्सेसन भइरहेछ, अनि बिचमै के भन्छ उसले, दाइ पडकास्ट गर्नु पर्ला जस्तो छ, यो म पनि माइक राख्छु तपाईँ पनि राख्ने होइन, अनि यो कटिङवाला पडकास्ट गरौँ होइन। अनि मलाई कस्तो भन्दाखेरि उसले त्यो सेयर गर्दै गर्दाखेरि कन्फिडेन्ट बिल्डअप हुँदै गयो कि उसले काट्दै गइरहेछ नि त। ओके, यसले जे रिजल्ट निकाल्छ, उसको जति एक्सपिरियन्स सुने त्यो अनुसार चाहिँ यसले राम्रै काट्ला भनेर चाहिँ अलिक भरोसा बिस्तारै बढ्यो क्या, नत्र त के काटिदिन्छ। अनि मैले उसलाई भने पनि सुरुमा, म अलि मिटिङ सिटिङ एटेन्ड गर्नुपर्ने मान्छे हो, अलि डिसेन्ट चाहिँ होस् है, होइन ब्रो बिहान सटक्क उठेर यसो हेरजेल लगाए पुग्ने खालको काटिदिन्छु भनेको थिएँ कि। This is literally what we communicate with clients क्या।
ओके।
सो तिम्रो एक्सपिरियन्स मेरो एक्सपिरियन्स यहीँ हेर है त। तिमी गयो बार्बरकोमा, तिमीले जे काट्ने भन्यो उसले चटचट काटिदियो, you're satisfied. म गएँ बार्बरमा, बार्बरले उसले आफ्नो स्टाइलले काटिदियो, I'm also satisfied. यसलाई दुइटा डिफ्रेन्ट एजेन्सीको रूपमा लिउँ न। So we both were customers, we both are satisfied नि त। एक्ज्याक्टली यही हो क्या हाम्रो एजेन्सी लाइफ पनि। हामीले बनाउनु त आर्टै हो, चाहे यो कम्युनिकेसनको वेमा हो होइन, या इमोसन्सको वेमा हो होइन। अब हाम्रो क्लाइन्टहरूसँग पनि त्यही हुन्छ क्या। अब क्लाइन्ट भयो, म बार्बर भएँ अब होइन, म भन्छु उसले ल Asim this is the brand होइन, यस्तो यस्तो छ, हाम्रो प्रडक्ट यो छ या सर्भिस यो छ, हाम्रो अडियन्स यो छ जस्तो लाग्छ भन्छ कतिले, या हाम्रो कोही चाहिँ अब 15 वर्ष 20 वर्ष गरेर आउँछ, हाम्रो अडियन्स यो छ भन्यो भने मैले चाहिँ सेल्स कति छ सोध्छु होइन। So lot of communication goes in between. जो के भन्छ हेरिटेज क्लाइन्ट भन्छु कि म चाहिँ, जो चाहिँ पुरानै अब कोही हुन्छ नि अब 20 वर्ष 30 वर्ष इन्डस्ट्री चलाएर अब करोडौँ कमाइसकेका हुन्छ होइन, they know their client क्या, हामी त्यो इन्डस्ट्रीमा कहिले काम पनि गरेको छैन, आएर उसको लागि ब्रान्ड बनाइदिन छ होइन।
थाहा नै छैन। हो हो।
हामीले ब्रान्ड बनाइदिन छैन क्या होइन, हामीले ब्रान्ड इमेजरी र कम्युनिकेसन मात्र सल्भ गर्न सक्यो, ब्रान्ड त उसले बनाइसक्यो नि होइन, त्यही भएर त छ कस्टमर। अब उसले नयाँ कस्टमर सेगमेन्टको लागि पो बनाइदेऊ भनिरहेछ, सो त्यो बुझ्दैन क्या, अनि हामी पेल्न खोज्छौँ।
ओके, भनेको मेसेजिङ फरक गर्न खोजिरहेछ उनीहरूले चाहिँ होइन अहिले चाहिँ खासमा।
हो, यस्तो हुन्छ क्या, हामी जहिले पनि के बुझ्नु पर्ने भन्दाखेरि क्लाइन्टलाई आफ्नो प्रडक्टको बारेमा जहिले हामीभन्दा धेरै थाहा हुन्छ भन्ने हामीले पनि एक्सेप्ट गर्नुपर्छ क्या।
यस।
Because उसलाई उसको प्रडक्टको बारेमा थाहा नभए ऊ त्यो बेची नै रहन्थेन नि त होइन, हामी बेचिरहन्थ्यौँ होला नि त होइन। अनि हामी बसेर उसकै पैसामा उसैले दिएको टाइममा उसकै कम्पनीको लागि केही गरिरहेछौँ भने no client wants best option के, they want the safest option. Because उसलाई उसको भएको क्लाइन्ट पनि राख्नु छ, राख्दा राख्दै नयाँ क्लाइन्ट पनि अक्वायर गर्नुपर्ने हुन्छ क्या। सो दुइटैलाई मिलाएर गर्नलाई त उसको पनि सुन्नु पर्यो, हाम्रो पनि सुन्नु पर्यो क्या।
हो।
सो त्यो मिड पोइन्ट चाहिँ भेटाउने हो। अब अहिले हामीसँग भएको क्लाइन्ट्सहरूमा जस्तै हामी फेसन इन्डस्ट्री केटर गर्छ होइन, अब यो के भन्छ मेटल वर्क्सवाला इन्डस्ट्रीहरू पनि केटर गरिरहेछ, हेल्थ केयर पनि गरिरहेछ होइन, अब इन्टरटेनमेन्टमा पनि गरिरहेछ, कति धेरै छ नि त भर्टिकल। अनि अब हाम्रो टिम यो सबै भर्टिकलको लागि एक्सपर्ट त होइन नि त होइन। अनि कुनैमा त हामी आफै जान्छौँ क्या हामी, अनि एउटा त्यो जस्तै कुनै क्लाइन्ट अनबोर्ड हुन्छ र त्यो इन्डस्ट्रीको बारेमा हामीलाई केही थाहा छैन भने हामी पहिले एक हप्ता लिन्छौँ क्या, हाम्रो टिम आउँछ, तपाईँको सेल्ससँग बस्छ, म्यानेजरसँग बस्छ, सबैसँग बस्छ, तपाईँको कल्चर थाहा हुन पर्यो। अनि ब्रान्ड एक्सर्साइज गर्दै गर्दा तपाईँको इम्प्लोइ तपाईँसँगै नै ह्याप्पी छ कि छैन पनि थाहा हुनुपर्छ, because बाहिर चाहिँ फुक्दै गर भित्र चाहिँ ध्वस्त पनि हुनु भएन होइन। सो यो सबै चिज एक हप्ताको एक्सर्साइज भएपछि बल्ल सेड्युलिङ प्लानिङको सुरु हुन्छ क्या बल्ल। अनि त्यति अनि क्लाइन्टलाई पनि कन्फिडेन्स आउँछ क्या, ए यो मान्छेले चाहिँ एटलिस्ट मेरो लागि या मेरो कम्पनीलाई बुझ्नलाई यति टाइम छुट्यायो, उसलाई आउँदैन भने आउँदैन भनिरहेछ भन्नुको अर्थ लर्निङको स्पेस चाहिँ राखिदिएको छ। त्यसले गर्दा अलि रेस्पेक्ट पनि बढ्छ क्लाइन्टमाथि। या अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ क्लाइन्ट चाहिँ यो इन्डस्ट्रीको नलेजै नभएकोसँग म कामै गर्दिनँ भन्ने केस, अब त्यो बटल नेक भयो नि त। त्यो बेला चाहिँ म के गर्छु भन्दाखेरि होमवर्क गर्छु, म भएभरको जे जे भेटाउँछ यो 10 वर्षको एडभर्टिजमेन्ट त्यो सेक्टरको, त्यो बेलाको ब्रान्डको के के भइरहेछ, उसको कम्पिटिटर को छ, एड्स कस कसको राइट now run भइरहेछ, उसको विकेस्ट पोइन्ट के हो, सब बुझेर भ्याएर अनि बल्ल मिटिङ सेट गर्छु क्या। अनि मसँग सबै चिज हुन्छ क्या भन्नलाई, अँ तपाईँको यो यो थियो, अनि उसलाई चाहिँ ऱ्यापोर्ट बिल्डिङ त हो नि होइन, उसलाई चाहिँ अँ okay this person will be taking care of my company, knows a lot about होइन my company होइन एन्ड my industry भन्छ, ट्रस्ट बिल्ड भयो। अनि बल्ल सुन्छ क्या, नसुन्ने चाहिँ हुँदैन, सुनाउनु चाहिँ जान्नुपर्छ क्या, त्यति हो।
सो आर्ट अफ सेलिङवाला पार्ट, आर्ट अफ सेलिङवाला पार्ट आयो यहाँनिर चाहिँ होइन,
गलत त म रहेछु भन्न चाहिँ पऱ्यो सुरुमा। हो, सो त्यो आर्ट अफ सेलिङ पनि अब जे पाए त्यही गरेर हुँदैन नि त, लिटरल्ली राइटै हुनु पऱ्यो।
भएन। उनीहरूको लागि हुनु पर्यो, उनीहरूलाई सेफेस्ट अप्सन, अघि भनेको चाहिँ safest option I guess. Like त्यो ओभरअल प्रोसेस वाइज चाहिँ like how do you get started on a ब्रान्डिङको part कसरी चाहिँ डिफाइन गर्छ भन्ने पार्ट चाहिँ हामीले यहाँनिर राखिसक्यौँ होइन। जस्तै अब यही कुरालाई how did you apply to your own agency startup छ नि त, गरेको छ नि त होइन। अब हुन त योभन्दा अगाडि अर्को एउटा पहिला सोधिहाल्छु ल, के थियो भन्दाखेरि अहिलेसम्ममा होइन आफूले गरेको क्याम्पेन्सहरू रन गरेको होइन क्लाइन्ट्सहरूको लागि गर्दाखेरि जुन आफ्नो फिलोसफीले ल यो चाहिँ खतरा हुन्छ भनिरहेछ, क्याम्पेन रन गर्यो, मेसेजिङ गल्ती भइदियो अथवा मेसेजिङ रङ भइदियो, आफूले गरेको क्याम्पेन्स चाहिँ अलिकति ए यो चाहिँ वर्कआउट गरेन, त्यस्तो खालको सिचुएसन भएको छ कि छैन? अनि त्यो भएको छ भने how did you reflect on that, like कसरी चाहिँ ए अँ यो चाहिँ मिस्टेक भयो है, यो चाहिँ हामीले गरेको रन भएन, like how do you track that? अनि त्यो भएको कुरालाई चाहिँ how do you just त्यो कसरी चाहिँ बनाइयो कि फेरि मिलाइयो?
ब्लन्डरै चाहिँ भएको छैन, बट भिजुअल्ली कम्युनिकेसन कहिलेकाहीँ रङ गएको, स्टेटमेन्ट रङ गइदिएको चाहिँ भएको छ होइन। अब सर्भिसले एउटा चिज भनिरहेको हुन्छ, मरिक्कै बुझ्दैन कस्टमरले होइन, अनि त्यो चाहिँ भएको, त्यो
त्यो चाहिँ भन्नाले हामीले बुझाउन नसक्या कि हामीहरूले त्यसमा त्यही हो, त्यो चाहिँ ग्याप छ नि।
बुझाउन नसक्या।
जस्तै त्यो भनेको हामीले बुझाउन सकिएन, अब हामीले पनि इन्डस्ट्री बुझाएको छैन कि मेबी, अथवा त्यो चाहिँ कसरी लाइक मिटिगेट हुन्छ?
होइन, त्यो हुन्छ ओभर कन्फिडेन्सले कहिलेकाहीँ, ट्रुली। कहिलेकाहीँ के लाग्छ भन्दाखेरि I know shit about it होइन, एकदमै थाहा छ मलाई, के गरिदिन्छु भन्ने हुन्छ।
ओके।
कस्तो हुन्छ भन्दा यति धेरै ब्रान्ड गरिसकेको हुन्छ कि अब अहिलेसम्म आउँदा हेर न, it's been lot of brands के, अनि ए सिमिलर रहेछ, हुन्छ, भइहाल्छ, किन भन्दा एजेन्सीको प्रेसर फेरि अर्कै हुन्छ नि त, अनि भइहाल्छ भन्ने।
उस्तै उस्तै हो भन्दै।
त्यही भएर अहिले हामी एकदम लिमिटेड क्लाइन्टसँग मात्रै गर्छ क्या, होइन? जस्तै हामीले सेट बेन्चमार्क राखेको छ, हामी 10 क्लाइन्ट्स 10 क्लाइन्ट्स, 11 पनि गर्दैन। अनि गर्नु पऱ्यो भने विङै फरक गर्नुपर्छ, तर यो टिमले चाहिँ छुँदैन भन्ने छ क्या। त्यो एउटा एथिकल्ली बाउन्ड छौँ क्या हामी।
ओके
इभन सिमिलर क्लाइन्ट त मरेकै हुँदैन, होइन?
ओके, त्यो कन्ट्र्याक्ट नै गरेर राख्ने,
त्यसरी एकदमै त्यो हामी पनि सक्दैन, त्यो बायस, आइडिया बायस भन्ने चिज हुन्छ नि त। अब यहाँ एउटै ब्रान्डको लागि बनाइरहेको छ, सेमको अर्को लागि, अनि अब
उस्तै उस्तै आइदिन्छ।
उस्तै उस्तै त छोडिदियो, उसको भोलि के आउँछ भन्ने आफैलाई थाहा हुन्छ, अनि उसको पर्सि के निकाल्न छ भने आफैलाई थाहा हुन्छ। त्यो गर्न पनि गाह्रो भयो नि त।
यो त तास खेल्दाखेरि यताको साइडको यताको साइडको दुवैको हेरेर होइन, अनि कसकोमा हाप्ने भने जस्तो भयो त्यो।
त्यही अनि कसलाई मार्केटमा जिताउने भने जस्तो भयो नि त।
अँ अँ
किन भन्दाखेरि एउटा एजेन्सी चलाउनु भनेको उहाँहरूको त्यही हो क्या, हाम्रो हेयर कटको जिम्मा दिए जस्तो हो क्या। सोच न, बार्बरले टाउको सट्टा घाँटी काटिदियो भने के गर्ने, त्यत्तिको रिस्क हो क्या एउटा एजेन्सी भनेको कम्पनीको लागि। हामीले छोडिदियो, होल डिजिटल प्रेजेन्टेसनको जिम्मा हुन्छ, होल ग्राउन्ड प्रेजेन्टेसनको जिम्मा हुन्छ, अब इभेन्ट्स भनोस् के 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 होइन हुन्छ नि, एउटा वर्ड मात्र उल्टो भनिदियो भने त उसको घाँटी काटे बराबरै हो नि मार्केटमा, होइन त?
हो, रङ मेसेज त जानै भएन नि,
हो, सो त्यो चाहिँ भएको छ। अनि अब त्यहाँ त क्लाइन्टले त ल भयो,
काम छैन, you're fired.
तिमीहरूबाट हुँदैन, होइन, I think you don't understand this industry. तर त्यो क्लाइन्ट अहिलेसम्म हामीसँग छ कि होइन। सो होइन, ए मिल्छ मजाले, त्यही भने नि अघि पनि त भने म त एक्सेप्टै गर्दै सिधै होइन।
अब त्यो भन्न नमिल्ने हो कि फर्मुला? त्यही त।
म यस्तो डराएर गएको थिएँ क्लाइन्टकोमा होइन, हाम्रोबाट मिस्टेक भएको छ, we get it होइन, तर I think we need to spend a little more time होइन। सो हामी पनि टाइम निकाल्छौँ। अनि यसपालि तपाईँकै मुखबाट यस्तो हुन्छ क्या, क्लाइन्टलाई चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै क्लाइन्ट जहिले हामीभन्दा थोरै माथि हुन्छ क्या, धेरै माथि पनि होइन, थोरै माथि हुन्छ, because finances उताबाट आउँछ क्या, लेभरेज।
लेभरेज बढी भयो।
अनि जहिले पनि से लास्ट से चाहिँ क्लाइन्टको भएर आउँछ क्या होइन। अनि यो मान्नुपर्छ यो कुरा होइन। अनि के हुन्छ भन्दाखेरि यस जब गल्ती हुन्छ तब सुन्ने नै हो होइन। अनि सुनायो मजाले भयो, अनि त्यसो लास्टमा चाहिँ अनि सोध्ने हो क्या त्यसपछि कहाँ गल्ती भयो एक्ज्याक्टली के, म चाहिँ अलिक डिप डाइभ गर्छु क्या। अब यो गलत छ त भनिदिन सजिलो छ नि त भन्नेलाई पनि, तर एक्ज्याक्टली के कारणले गलत छ, कुन वर्ड गलत भयो, कुन इमेजरी गलत भयो, जब हामी त्यति मात्र सोध्छ नि सबै गेम चेन्ज हुँदो रहेछ क्या। एक्कासी कुल डाउन भयो कि क्लाइन्ट त, बताउँछु नि यसरी सोध्यो भने भनेर, अनि ट्याग ट्याग ट्याग, अनि बल्ल थाहा भयो कि ओ यहाँ भन्नुको अर्थ हामीले होमवर्क राम्रो नगरे रहेछ, त्यसरी नसोधे रहेछ। सो आर्ट अफ सेलिङ मात्रै is not the thing, art of questioning is also the thing के। सो त्यो भन्छ नि क्युरियोसिटीबाटै ड्राइभ हुन्छ नि त सोल्युसन।
बिगेस्ट पार्ट हो हो,
सो क्युरियसै हुनु पऱ्यो क्या पहिला
नाइस नाइस।
होइन।
ओके, होइन इन्ट्रेस्टिङ हुन्छ कि खासमा कतिजनाले चाहिँ त्यो के भन्छ मिस्टेक हुन्छ, अनि त्यसपछि गएर जान त जा अर्को आइहाल्छ अनि छोडिरहेको हुन्छ नि त। त्यो गर्नुभन्दा पनि रिफ्लेक्ट गर्ने पार्टहरू होइन। अब अर्को लाइक तिमी पनि एजेन्सी फाउन्डर हो होइन, अनि प्रडक्ट पनि प्रडक्टबाट स्टार्ट गरेको कि पहिला एजेन्सीबाट स्टार्ट गरेको? दुइटाको यसको दुइटाको बनाएको बेलामा
मेरो त मेस कट छ हो, के के गरेन।
मैले सुन्दाखेरि चाहिँ यता नि गरिरहेको थिएँ यता नि गरिरहेको थिएँ होला सुनेको थिएँ मैले चाहिँ होइन।
मान्छे दुईवटा चिज गर्छ, म सातवटा चिज आठवटा चिज एकचोटि गरेर हुन्थ्यो कि पहिले एजेन्सीको। तर एक्सपिरियन्स अब एज अ यो त म सुरुमा त त्यही भन्यो एज अ फ्रिलान्स गार्मेन्टमा गरेँ होइन। अनि त्यसपछि अब म पढाए टेलिभिजन जर्नलिजम सकाइरहेको थिएँ त्यतिखेर। अब जर्नलिजमलाई पनि थोरै केही कन्ट्रिब्युट गर्नुपर्छ भनेर त्यतिखेरको फेमस वेब म्यागजिन होइन, नेपालको पहिलो युथ म्यागजिन भनेर म्युजिक मन्त्र ब्रान्ड यहाँ यहाँ के के सब कभरमा हुन्थ्यो क्या, फ्यान्सी म्यागजिन त्यो बेलाको। अनि त्यहाँ पुगेँ म इन्टर्नसिप गर्न प्यारलली। अनि म्यागजिनमा इङ्ग्लिस खतरा लेख्नु पर्ने रहेछ, आफ्नो इङ्ग्लिस त फेरि अर्कै। अब त्यहाँ कति खतरा भनौँ न, थुक्नेलाई स्पिट भन्छ, म्यागजिनमा स्पुटम लेख्दो रहेछ क्या, त्यति डिफ्रेन्स के इन इङ्ग्लिस।
हो, स्पुटम।
मेरो त दिमागै गोल भयो। अनि भरे अब बाँच्न त पऱ्यो इन्टर्नसिपमा। अनि कहाँ राइटर बन्न गएको मान्छे इलस्ट्रेसन गरेर कार्टुनिस्ट भएँ क्या त्यहाँ होइन। सो म्यागजिनमा प्रिन्ट हुन थाल्यो मेरो कार्टुन्सहरू। अब त्यो गरिरहेको थियो, that's how अब प्रोफेसनल आर्ट भनौँ न। अनि त्यहाँबाट अनि धेरै फ्रिलान्सै गरेँ है मैले। म चाहिँ कस्तो थियो भन्दा सुरुमा म जबै गर्नुहुन्न भन्ने मानसिकताको मान्छे क्या, जब गर्नु भनेको अरूको गुलाम हुनु जस्तो मान्छे त। बट त्यो चेन्ज भयो आफ्टर 2-3 इयर्स, because के भन्दाखेरि मलाई त बिजनेस गर्नु छ भन्ने खालको थियो नि त। तर बिजनेस गर्नलाई त्यसको बेसिक ब्लु प्रिन्ट के हो त थाहा छैन, न त बिजनेस पढाए मान्छे होइन। अनि बल्ल म जब गर्न पुगेँ क्या। तर जब जब गर्न पुगेँ म फर्स्ट 10 to 6 भनौँ न त्यो बेलाको जब, त्यतिखेरसम्म मसँग 5 इयर्स एक्सपिरियन्स चाहिँ भइसकेको थियो। अनि मसँग सिभी चाहिँ 5 इयर्स एक्सपिरियन्सको थियो, not as a formal job but as a freelance and all.
फ्रिल्यान्सको कामको एक्सपिरियन्स चाहिँ भयो।
त्यही भएर स्यालेरी पनि दामी आयो, अनि सिभी पनि टन्नै थियो क्या होइन। अनि बल्ल डेस्कमा बसेर टिम हुन्छ, ओहो अरू पनि डिजाइनर हुन्छ, उनीहरूको पनि सुन्न पर्ने हुन्छ, ए पछाडि माउसै पछाडि मान्छे पनि हुँदो बस्दो रहेछ, बल्ल देखाएँ होइन। त्यहाँ टिकेन म, 3 महिनामा छोडेँ होइन। तर सकेँ।
सकेन।
त त्यो 3 महिनामा मैले अलमोस्ट नेपालको 40वटा कन्सल्टेन्सीको वेबसाइटको डिजाइन र उनीहरूको ग्राफिक्सहरू बनाएँ। सेम मोनोटोनस गरेको छ गरेको छ गरेको छ, खालि लोगो बनाएको छ, घरि पोस्टर बनाएको छ, घरि वेबसाइट बनाएको छ होइन। अनि मेरो पोजिसन के हो भन्दाखेरि तिमीलाई जे राख्नु मन छ त्यही राख होला।
त्यस्तो कुरा त ब्ल्याङ्क चेक दियो भने है रमाइलो हुन्थ्यो नि होइन।
अनि मलाई यस्तो गाह्रो भयो जब यस्तो पो first experience, I mean learning चाहिँ अहिलेसम्म त्यसले गर्दा मलाई एकदमै ठुलो लर्निङ भएछ। सो that अहिले आफ्नो कम्पनी चलाइराख्दाखेरि डिजाइनरहरूसँग कसरी कुरा गर्नुपर्छ, टिमसँग कसरी कुरा गर्नुपर्छ भन्ने कुरामा चाहिँ धेरै अझै पनि सिक्दैछु। बट एटलिस्ट रिफ्लेक्सन भयो क्या, आफूलाई चोट परेपछि बल्ल ए अँ this is what communication is. त्यही भएर म कम्युनिकेसन चाहिँ ब्ल्याङ्क राख्दैन क्या।
इम्पथाइज।
यदि कोही मसँग कुरा गर्न आइरहेको छ भने चाहे त्यो राति होस्, दिउँसो होस्, बिहान होस्, I at least communicate होइन।
हो।
सो त्यो चाहिँ छ त्यो। अनि त्यहाँबाट त अब बिस्तारै अरू अरू एजेन्सीमा गएँ फेरि होइन, टन्नै 3-4वटै एजेन्सीमा काम गरेँ। अनि ब्रान्डैमा पनि काम गरेँ क्या। सो एजेन्सीमा काम गर्दा चाहिँ मल्टिट्युड अफ क्लाइन्टसँग काम गर्नु पऱ्यो एउटै डिजाइनर भएर। तर जब ब्रान्डमा मात्रै काम गर्नुपर्छ, म प्रोडक्ट इलेक्ट्रोनिक्स सेगमेन्टमा थिएँ क्या, अनि त्यहाँ बस्दा चाहिँ अनि ब्रान्डलेसको दिमागमा चाहिँ के हुँदो रहेछ भनेर थाहा भयो क्या। अब एजेन्सीमा हुँदा त यो ब्रान्ड मेरो क्लाइन्ट भन्ने हुन्छ, तर क्लाइन्टको भित्र ब्रान्डको भित्रको डिजाइनर भएर हेर्दाखेरि चाहिँ अब म चाहिँ एजेन्सीसँग कुरा गर्नुपर्ने भयो क्या। सो बोथ साइड हेर्न पाएँ नि त। सो त्यसले चाहिँ एउटा नयाँ डिमेन्सन दिएको हो। अनि that's how अहिले आफैले कम्पनी चलाउँदै गर्दाखेरि I somehow know both साइड्सको balance होइन।
सो कम्पनी त्यो अघि पनि भनेको थिएँ नि फेरि, जस्तै प्रडक्ट, सो यस्तो छ, काम गर्दै जाँदा डिजाइनमै छ नि, ओभरअल डिजाइन छ। सो डिजाइनमा नै के भन्छ ब्रान्डिङ पनि छ, तिमीले युआई युएक्समा पनि गऱ्यो, कान्तिपुरमा पनि सायद यो सबै गरेको छ होला होइन, प्रडक्सनमा पनि हेऱ्यो होइन।
त्यहाँ त सबै
ओभरअल एउटा यसलाई चाहिँ एज अ क्रिएटिभ ब्याकग्राउन्ड हो नि त खास भन्यो भने। अनि यो सबै गर्दै जाँदाखेरि चाहिँ फेरि एडटेक छ क्या यता, फेरि एजुकेसन छ नि त होइन, त्यो एजुकेसन छ, एट्रा चलाइरहेको छ होइन।
आफ्नै प्रडक्ट पनि चलिरहेको छ।
के रियलाइजेसन भयो त एट्राको लर्निङ्स हुन्छ नि, you started अनि it's still going on होइन। अनि यो overall over the period of like building it, एउटा टिम बिल्ड भयो, टिमको जुन एउटा स्ट्रक्चर बन्यो, त्यसपछि फेरि प्रडक्टलाई मार्केटमा गयो, कहाँ चाहिँ पुग्यो र what was the realization that you got from like launching a product, building a product, अनि त्यसलाई चाहिँ मार्केटमा जाँदाखेरि चाहिँ, because creative मान्छेहरू अहिले चलिरहेछ नि त, more designer should be a founder भन्ने खालको चाहिँ अति धेरै स्टेटमेन्ट चलिरहेछ कि सकेको डिजाइनर, किन भन्दा designers can think completely differently भन्छ क्या त्यो कुरा चाहिँ। अनि अघि भनेको कुरामा पनि त्यो इम्पथाइज भन्ने वर्ड आउँछ नि त, so designers can empathize नि त। अनि त्यो पार्टमा चाहिँ you did it होइन, you are doing it भनौँ न। सो एउटा प्रडक्ट छ, लन्च भइरहेछ, चलिरहेको छ, सो रिफ्लेक्सन चाहिँ के छ like overall aside of agency?
Reflection त त्यही हो, एक्लै केही गर्न सकिँदैन भन्ने हो। मेन भने ह्युमन कनेक्सनसँगै रिलेटेड हो क्या reflection. Out of everything we have done होइन, साइडमा को छ होइन, या पछाडि को छ होइन, बोथ साइड पछाडि अगाडि चाहिँ आफै छ होइन। त्यो चाहिँ एकदमै म्याटर गर्दो रहेछ क्या। Because अब आफ्नो आफ्नो क्यारेक्टरिस्टिकको भइन्छ नि त मान्छे त। अब म एकदमै हावा छु क्या, हुन्छ नि, कस्तो भयो भन्दाखेरि अलि थोरै त्यो हुन्छ नि, यसरी घोडामा लगाम लाउनुपर्छ भन्छ नि त। सो मेरो चाहिँ यति धेरै चिज देख्यो नि त अहिलेसम्म, अनि जता पनि एक्साइटमेन्ट हुने क्या, ओ दिस क्या एक्साइट, किन त अब
लुकिङ फर एन के भन्छ optimistic mindset, looking for an opportunity and finding positivity in everything भन्ने जस्तो वाला हो क्या।
अनि अब यस्तो पनि हुन्छ क्या, सी क्रिएसनमा है, एउटा पार्ट हो, एक्जिक्युसन अर्को पार्ट हो, होइन? अनि त्यो एक्जिक्युसनको स्टेबिलिटी फेरि अर्को पार्ट हो है। यो तिनवटा चिज भएन भने there is nothing क्या। अनि I feel like I am good at creating, होइन? तर एक्जिक्युसनको एक्सपर्ट हुनुहुन्छ त्यहाँ हाम्रो प्रवीण दाई, होइन? निशान छ अर्को क्रिएटिभ हेड, होइन? हाम्रो अब प्रोडक्सन ब्रिलियन्ट माइन्ड, होइन? अब टिममा छ अनिस, सुमन, होइन? यति धेरै छ हाम्रो टिममा। अनि इच वान के, आजको दिनमा एकजना मात्र पनि हट्यो भने हाम्रो कम्पनीमा थोरै पनि, एउटा भिडियो सुट गर्ने बेला पनि थोरै डिफ्रेन्स देखिन थाल्छ क्या। त्यसरी निटेड छ क्या।
बनिसकेको छ।
सो त्यही भएर भयो। जस्तो अब मलाई ट्राभल गर्नु छ केही दिनमा, अब म छैन भने अब म हुँदाखेरिको डिफ्रेन्स के थियो, त्यो डिफ्रेन्स फुलफिल गरेर निस्किनुपर्छ क्या, होइन? नत्र काममा डिफ्रेन्स देखिन्छ क्या। सो यो प्रडक्ट चलाउँदा अहिले त अब प्रडक्ट पनि चलाउनु पर्छ, यता एजेन्सी पनि चलाउनु पर्छ, होइन?
त्यही त।
अब एजेन्सीमा भएको क्लाइन्टको प्रडक्टलाई पनि चलाउनु पर्छ।
त्यो त छुट्टै छ नि कहानी।
सो लट अफ थिङ्स नि त। सो धेरैवटा लर्निङ। अब नम्बर वान लर्निङ एजेन्सी र आफ्नै प्रडक्ट हुँदाकोमा चाहिँ भएको चाहिँ, जब क्लाइन्टले भन्छ नि बजेट छैन, होइन, यति बजेटमै हुन्छ, यति बजेटमा गरेर देखा। अनि हामी जब एजेन्सीबाट होइन यति बजेटले पुग्दै पुग्दैन, यति गर। अब जब आफ्नै प्रडक्ट छ र जब आफै पैसा खर्च गरेर मार्केटिङ गर्नुपर्छ, सेल्स गर्नुपर्छ, अनि थाहा हुन्छ त्यहाँ 10 रुपियाँ नि खर्च हुँदाखेरि 10 रुपियाँ कहाँ गयो, के हो यसको रिजल्ट, किन आएन, होइन? सो करेन्टली म यस्तो ठाउँमा छु जहाँ I experience as a agency पनि टुवार्ड्स the client, होइन? अब मेरो त आफ्नै प्रोडक्टको एजेन्सी पनि आफू नै हो नि त। सो यताबाट एजेन्सीलाई क्लाइन्ट गाली गर, यता एजेन्सीमा बसेर सो खाऊ।
बिङ अ क्लाइन्ट पनि भयो, गाली खाऊ।
So I see both phases क्या, होइन? अनि my whole team sees both phases के। सो त्यो हुँदाखेरि चाहिँ it's chaotic पनि, we are managing, होइन? तर we did it भन्ने फेजसम्म छैन, होइन? We are doing इटमा छौँ।
त्यही त्यही।
It's not yet a product, it's idea still, even if it's year of launch भनौँ न, काम भइरहेछ। सो या let's see के हुन्छ।
नाइस। यो पार्टमा चाहिँ होइन, जस्तै यो अहिले अहिले गर्दै थियौँ, जे गरिरहेको थियो, बिचमा आएपछि टेक्नोलोजिकल चेन्जेस चाहिँ लास्टै धेरै आउँछ, होइन? अब ब्रान्डिङको पार्टमा पनि अहिले हेर्ने हो भने अस्ति पहिला भने जस्तै एक्लै छु मैले, रिसोर्सहरू धेरै खोज्नुपर्छ भन्ने छैन नि त। We can get things from multiple resources. अब अहिले त एआईले नै यति धेरै रिसोर्स ल्याइरहेको छ, होइन? So how do you guys adopting AI inside agency? आफ्नो एउटा टिममा चाहिँ एआई कसरी युज गरिरहेको छ? मैले सुनेको चाहिँ के थियो भन्दाखेरि Asim and the team doesn't use AI भन्ने सुनेको थिएँ मैले, होइन? एआईमा धेरै ध्यान दिँदैन भन्ने सुनेको थिएँ। अनि इन्ट्रेस्टिङ पनि लागेको थियो कि because हामी चाहिँ सकेसम्म जाउँ, किन भन्दा कतिपय कुराहरू इफिसियन्सी हाई गराउन हेल्प गर्छ कि। जस्तै म इक्जाम्पल दिन्छु, होइन? जस्तै हामीले कुनै एउटा ल्यान्डिङ पेज बनाउनु पऱ्यो, क्याम्पेनको लागि ल्यान्डिङ पेज प्रिपेयर गर्नु पऱ्यो, अथवा कुनै प्रडक्टको पेज बनाउनु पऱ्यो, अथवा कम्प्लेक्स फ्लो गर्नु पऱ्यो भने एकदम क्विक ब्रेनस्टर्म गर्नको लागि कहिले त्यो जुन ब्ल्याङ्क भएको केसमा अथवा रिफरेन्स नभेटेको केसमा क्विक ब्रेनस्टर्म गर्नलाई जस्ट प्रम्प्टेड अनि एउटा प्रोसेस आउँछ अनि देखिन्छ, त्यसले चाहिँ आइडिया दिन्छ। अनि भिजुअली त we can change something, होइन? तर ओभरअल एउटा आइडिया निकाल्नलाई त हामीले राखिन्छ कि। अनि त्यो राख्यो भने हामीलाई अलिकति टाइम पनि सेभ हुन्छ। प्लस अब आजभोलिको टाइममा अलिकति क्विक इनफ हुनुपर्छ भन्ने खालको पनि एउटा चलिरहेछ कि अब, which might be true, which might be not true, होइन? सो यो होल केसमा चाहिँ how do you guys adapting AI? अनि टिमलाई चाहिँ कसरी युज गर्ने प्लान छ? अहिले छ भने कस्तो छ र पछि हुनेवाला छ भने कस्तो हुनेवाला छ?
I mean AI use गर्न मन छ, होइन?
ओके, मन छ भने चाहिँ बुझ्दैछु म, हो रहेछ भनेर।
मन छ, तर यस्तो हो, हामी आफ्नो म्यानुअल प्रोसेसमा यति बिजी छौँ कि हामी एडप्ट गर्न नसकेका कारणले पनि हो है। It's not just because of the choice of not using AI, because we don't have time to adapt to be using AI क्या। त्यो डिफ्रेन्स छ त्यसमा। किन अब हामी आफै टेक्नोलोजीको बिचमा घेरिएर, अब म आफै प्रोडक्ट डिजाइनर पनि हो, होइन? I build products, अनि मैले बसेर होइन एआई गर्नु हुँदैन भन्न मिल्दैन, चाहिन्छ, म पनि गर्छु युज। अब यसको तर के हो भन्दाखेरि अब यो like it or you don't like it, होइन, सबैलाई एआई चाहिँ प्यारासाइट चाहिँ हुनु भएन क्या। मेरो लागि चाहिँ पर्सनली प्यारासाइटिक भएको थियो क्या, because I also write, होइन? म एकदमै धेरै लेख्ने मान्छे हो, होइन? एभ्री विक जस्तै केही न केही लेखि नै रहेको हुन्छु, होइन? अनि के भयो भन्दा म यति धेरै लेख्न सक्ने कि म हुन्छ नि, लेख्न दियो भने अझ मसँग त लिटरल म यति म्यानुअल छु कि मसँग टाइपराइटर छ क्या। म लिटरल पेपर राखेर घुमाएर होइन, रिबनमा इङ्किङ गरेर टाइप गर्छु क्या होइन। अब not always, but in a time where I want to write, set हुन्छ नि मुड अनि म्युजिक, अनि त्यसै टक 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 लेख्यो होइन, कफी खायो। सो त्यो प्रोसेसमा के, अब म थोरै डिफ्रेन्स भनिदिन्छु। जस्तो जब म टाइपराइटरमा लेख्छु, त्यहाँ टिपेक्स लगाएर मेटाउनुपर्छ, there is not any option. अनि every sentence I write, I think, 50चोटि सोध्छु कि मैले नेक्स्ट वर्ड पछि यहाँ फुल स्टप राख्नुपर्छ, त्योभन्दा अगाडि यतिमा। अब ल्यापटपैसँग पनि कम्पेयर गर्दाखेरि पनि ल्यापटपमा त ब्याक गऱ्यो, होल Sentence change.
सक्यो।
अब म किन टाइपराइटर चलाउँछु भन्दाखेरि it allows my mind to be so sharp and concise कि म त्यो लाइन लेख्दै गर्दा मिस्टेकै नहोस्, ग्रामर पनि मिस्टेक, कति भर्जन सोच्नु पऱ्यो। अब ल्यापटपमा अफकोर्स ल्यापटपमा लेख्छु, तर ल्यापटपमा लेख्दै गर्दा म पहिला घर एब्स्ट्राक्ट लेखिदिन्छु अनि पछि करेक्सन गर्छु। तर टाइपराइटरमा लेख्दाखेरि चाहिँ म करेक्सन गर्दै गर्दै लेख्छु क्या, कति difference.
So you have to be so conscious होइन? मैले कहिले ट्राई चाहिँ गरेको छैन, but I can get the feel क्या त्यो।
त्यो कन्सियस अलि यो टाइममा हेर्दाखेरि चाहिँ कन्सियस भन्दा पनि अवेरनेस के होइन, अवेरनेस अफ my mind. त्यो बेला म 100% हुन्छु कि त्यहाँ। जस्तै मैले आफैले फिल गरेको छु, जब म ल्यापटपमा गरेर लेखिरहेको हुन्छु होइन, मेरो माइन्ड कहाँ पुगिरहेको हुन्छ, कहिले काहीँ एक सेन्टेन्स लेखिरहेको के सोच्नु परेको हुन्छ, त्यो टाइपराइटरले दिँदै दिँदैन क्या बाहिर सोच्न होइन। I mean जुन इमोसनले लेखिरहेको छ त्यो त आइ नै हाल्छ होइन, बट म टाइप लेख्दा लेख्दै ए अँ तल गेट लाग्यो कि नै सोच्दिनँ नि त, त्यहाँ त मिस भइसक्छ।
हो।
सो यस्तो सार्पली अन there प्रेजेन्टमा राख्छ कि you be there. अब सोच, ल्यापटप र टाइपराइटरमा यति फरक छ। अब च्याट जिपिटीमा मैले सामान्य प्रम्प्ट दिएर सर आउँछ होइन। अब हामी कति भर्जन्स अफ होइन, कतिवटा चलाउने भनौँ न। अनि त्यसले चाहिँ मलाई चाहिँ प्यारासिटिक, पर्सनल्ली चाहिँ एकदमै प्यारासिटिक फिल भएर अनि मैले चाहिँ म गर्दिनँ, मलाई चाहिएन भने।
ओके ओके अँ अँ
अब हाम्रो टिममा गर्छ, डिजाइनरले गरिरहन्छ, तर 10% मात्र युज गर भन्छ क्या म चाहिँ होइन।
अँ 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 ओके अँ हो।
रेफरेन्स ल्याऊ होइन, तर त्यो रेफरेन्स किन ल्याऊ, जस्तै रिसेन्टकै इक्जाम्पल हो, हाम्रो भाइ छ होइन डिजाइनर, अनि उसलाई चाहिँ उसले घरेर च्याट जिपिटीबाट प्रम्प्ट हाल्यो, स्वाट नि त बब्बाल के, छुट्याउनै नसक्ने, कस्तो दामी बनाएको होइन, होइन दाइ च्याट जिपिटी हो। अनि मैले त्यसपछि ल बस, अब त्यस भए बसालेँ।
अँ अँ
अनि अब एउटा यस्तो कम्पोजिङ गरिदिन्छ होइन, तर सबै चिज मिल्दैन नि त।
अँ हो।
अनि मैले भने ल यो मान्छे यसरी फर्किएको छ, लाइट यताबाट आइरहेछ होइन, यो लाइट यहाँ परेछ भने यहाँ किन छ होइन, अब बल्ल डिटेलमा गयो नि त।
अँ हो।
अब त्यस्तो त्यस्तो कुरामा चाहिँ क्या हो गर्नु होइन, it's just like hiring क्या।
अँ
जस्तै म कोही क्लाइन्टको काम गरिरहेको छु र मैले अर्को डिजाइनर हायर गरेँ भने अर्को designer is just like ChatGPT to me क्या, या एआई टु मी, ह्युमन होला बट उसले मेरो काम गरिदियो हो नि त होइन भनेपछि।
हो, डेलिगेट गर्नु
तर मैले निगरानी त राख्नु पऱ्यो नि त उसको काममा।
हो।
सिमिलरली विथ एआई, एआईले मेरो काम गरिदिरहेछ भने मैले निगरानी त राख्नु पऱ्यो नि त त्यो काममा, कि त्यसले राइट निकालिरहेछ कि रङ निकालिरहेछ, अनि प्रोसेस अफ it पनि एआईले कसरी चाहिँ निकालिरहेछ होइन। अनि त्यो चाहिँ पछि मैले युज गर्दाखेरि भिजुअल्ली या what ever फर्मेटमा हो, राइट हुन्छ कि नै भन्ने कुरा चाहिँ हो मेरो लागि चाहिँ। अब हाम्रोमा त डिजाइन एन्ड क्रिएटिभको मात्रै हो नि त एआईसँग युज, अब अरूले अरू अरू चिजमा युज गर्ला।
हो।
स्पेसली झन् जब सोसियल मिडिया या कन्टेन्ट राइटिङको पार्ट आउँछ, मलाई झन् मनै पर्दैन।
अँ
अब त्यो मेरो लेजिट एक्जाम्पल रिसेन्टली जस्तो भने म लिङ्कडिनमा कति लेखेँ नि लास्ट 2-3 मन्थ्स, अनि मलाई लिटरली 10-15 जनाले म्यासेज गरिरहेको छ क्या, एभ्री डे जस्तो गर्थ्यो क्या, दाइ तपाईँको त मैले लिङ्कडिन पोस्ट हेरेँ कस्तो रिफ्रेसिङ, अरूको हेऱ्यो स्क्रोल गरेछ गरेछ गरेछ, खालि त्यो इङ्ग्लिसमा पर्फेक्ट इङ्ग्लिस, मिस्टेकै छैन, हेर्दाखेरि पनि क्या पर्फेक्ट, झन् आफैलाई इन्सेक्योर फिल हुने, तपाईँ क्या नेपालीमा चिलमा लेखिदिन्छ घुइँ घुइँ लगाएर होइन, आफ्नै फिल हुन्छ, आफ्नै फिल हुन्छ होइन, अनि पढ्न पनि मजा आउँछ।
अँ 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 हो। अँ अँ रोमनाइज हुन्छ मोस्टली चाहिँ।
हो त्यो युनिकनेस चाहिँ चाहियो क्या होइन।
हो। ओके।
अनि झन् एजेन्सीमा बसेर होइन हाम्रो कामै क्रिएसन हो भने अब मैले क्रिएसनलाई प्यारासिटिक गर्न मिल्दैन भनेर चाहिँ हो। म त उस्तै परेँ, म कुनै दिन नो एआई डे भनेर घोषणा गर्छु आफ्नो अफिसमा जस्तो लागिरहेको क्या। I mean use गर, तर एक दिन चाहिँ नो एआई डे हुन्छ नि, राउटरबाटै त्यो एआईको सबै डोमेन्सहरूलाई ब्लक गरेर
एक दिन चाहिँ नगर। स्कुलमा युनिफर्म नलगाउनलाई त्यो हुन्छ नि, हाउस ड्रेस लगाए जस्तो।
हो। त्यो हुँदाखेरि कन्सियसली यो सेट, मलाई त लिटरली नो ल्यापटप डे नै पनि गर्न मन छ क्या क्रिएटिभ टिमको।
जस्ट थिङ्कको लागि।
पेपर ल्याऊ, कपी ल्याऊ, बस होइन, लेख होइन। अब ब्रान्डको अब स्लोगन निकाल्न पर्ने हुन्छ, कहाँ एआईले निकाल्छ भने जस्तो हुन्छ क्या, होइन। अब हामी निकाल्ला अफकोर्स, बट
होइन, एसेन्स त आफूले चाहियो नि पहिला।
अनि किन भन्दा आफूले निकाल्दा आफू त्यस्तो हुन्छ कि एआईले निकाल्दा उसले रिजल्ट पनि राम्रो निकाल्छ, ननिकाल्ने होइन, बट उसले निकाल्नेको बिहाइन्ड the सिनको प्रोसेस छ एआईको, त्यो त कम्प्युटेसन हो।
हो।
तर हाम्रो कम्प्युटेसन त यहाँ छ नि त। हामीलाई त्यो वर्डसम्म पुग्दा, जस्तै फर इक्जाम्पल ल रिसेन्टली हामीले गरेको काममा कबड्डी लिग भएको थियो होइन। अब कबड्डीको स्लोगन चाहियो जुनमा सबैजना झुम्न सकोस्, एक हुन सकोस्। गऱ्यौँ कि एआईमा हामीले पनि गऱ्यौँ, ट्राई नगरेको होइन, निस्किँदै निस्किँदैन, फिलै हुँदैन।
त्यो त कन्टेक्स्ट चाहिँ थाहा छैन उसलाई त।
दियो कति कहाँ भएभरको कन्टेक्स्ट के के दिएन होला क्या।
हो।
I mean तर ल्याङ्ग्वेज ब्यारियर पनि is a thing, फेरि हामीलाई अब नेपालीमा चाहिरहेछ होइन। अनि पछि के भयो, अब हाम्रो नेपालमा के छ, अब kabaddi is not a fanciest sport नि त, गाउँमा खेलिन्छ, स्पेसली झन् तराई एरियामा एकदमै खेलिन्छ भन्ने एउटा भयो नि त।
छैन नि, हो हो।
अनि लगाव माटोसँग छ होइन, किन त पहिले त त्यो म्याट स्याटमा खेल्ने चलन हुन्थेन, पुरै माटैमा खेल्ने, धुलो पिठो पार्ने कुस्तीवाला फिलिङ छ नि त।
माटोमै हो, हो हो हो।
अनि त्यो इमोसन पनि क्यारी गर्नु पऱ्यो, बट लिगले त ठाउँमा पुऱ्याउँछ नि त, त्यहाँसम्म पुऱ्याएको जोर्नी पनि क्यारी गर्नु पऱ्यो भने चाहिँ बल्ल हामीले, मैले नै लेखाएको थिएँ क्या त्यतिखेर होइन, होमवर्क भन्छ क्या त्यसलाई होइन, गऱ्यो भने ल कहाँदेखि आयो त्यो, माटोदेखि मैदानसम्म स्लोगनै।
नाइस, हो,
अनि it became so beautiful के होइन।
रमाइलो, त्यो सुन्दाखेरि पनि रमाइलो लागेको थियो मलाई पनि।
अनि अब स्पोर्ट्सको मिनिस्टरज्यूहरू आउनुभयो, प्लेयर्सहरू आयो, अनि it connected so good कि बिर्सिँदै बिर्सेन है कसैले। जसले पनि भिडियो बनाउँदा लास्टमा माटोदेखि मैदानसम्म भन्ने क्या, त्यो आन्दोलन जस्तो क्या त्यो।
एनर्जी निकाल्ने छुट्टै भयो क्या होइन।
अनि उनीहरूलाई भन्दाखेरि पनि अँ त म त माटोदेखि खेलेर मैदानसम्म आइपुगेँ नि त, it's my whole life summarize in just 3 words, माटोदेखि मैदानसम्म। अनि त्यसमा अनि त्यो क्रिएसनको क्रेडिट लिन अनि त्यसको प्राउडनेस लिन अनि पो मजा आउँछ। अब त्यो प्रम्प्ट लेखेर भ्याट्ट निस्किन्छ, त्यो तिनवटा टेक्स्ट उठायो चिप्कायो, भोलि आफैलाई नि याद हुन्न कहिले निकाल्यो। अब यो मलाई लाइफ टाइम याद हुन्छ क्या होइन। So that is why.
हो, Nice, ठिक हो। युज गर्छ क्रिएटिभ प्रोसेसमा भने कन्टेक्सुअल भयो भने चाहिँ I think that would be good. ब्रेनस्ट्रमहरूको लागि पनि that would be good होइन।
Yeah, totally.
आइडियाहरू निकाल्नको लागि ठिक छ, तर त्यो हुन्छ क्या डिजाइनरहरूमा एउटा चाहिँ त्यो गिल्टी फिल हुन्छ कि बनायो, बनाएको हुन्छ होइन, लाइक सब प्रम्प्ट दियो, यो निकाल्यो, आइडिया निकाल्यो सबै, अनि ऊ कसरी गर्यो होइन, त्यही अघि भने जस्तै जिपिटीबाट हो अथवा एआईलेबाट बनाएको भन्दाखेरि त्यो एक किसिमले राम्रो पनि हुन्छ होइन। अब कन्टेक्सुअल हो क्या त्यो पनि सेम कुरा चाहिँ। अनि हाउ मलाई चाहिँ यही कुरा पनि हो कि खासमा यो कुरा चाहिँ अल्टिमेटली गएर ब्रान्डमा जोड्न मन हो क्या। How do you present your as a एजेन्सीको brand भन्ने कुरा चाहिँ यही स्टोरी हो नि त। हामी यसरी गर्छौँ र हामीले देखाउँछौँ भन्ने कुरा देखाउन खोजेको त भन्ने होइन।
हो, 100%।
अनि यसैले नै प्रिमियमनेस हो कि कस्तो खालको कम्पनी हो, कस्तो खालको टिम भनेर देखाउँछ पनि यसैले होइन। सो यही कुरा नै डिफाइन हुन्छ जस्तो लाग्यो।
दुइटा अलग अलग रोल हो कि त्यो। अब if I am hiring a graphic designer, that person should know how to design manually. मैले के इन्टरभ्यू लिने बेलामा डिजाइन मेरो आफ्नो प्रोसेस छ क्या, when I hire a designer internet off गरिदिन्छु कि ल्यापटपको, अनि मेरो अगाडि बनाऊ, 3 घन्टाको टाइम हुन्छ बनाऊ भन्छु कि होइन। बरु रेफरेन्स घरैबाट बोकेर आऊ तिमीलाई के के चाहिन्छ होइन इन्टरभ्यू सेसनमै, अनि यो टास्क छ प्लिज do it, internet बिना। अब त्यो भनेको मतलब कि काम गर्दा इन्टरनेट युजै गर्न नपाउनु त होइन नि त। त्यो भनेको त right now, right there, in the toughest moment of your design career, if there is no internet, तिमी डिजाइन गर्न सक्छौ कि नै, तिम्रो माइन्डको होराइजन के छ विदाउट गेटिङ अदर रेफरेन्सेस हो। अनि बल्ल प्रोसेस हुन्छ कि टु बिकम अ डिजाइनर होइन। डिजाइनर भनेको डक्टर भने कत्रो ठुलो मान्छ नि, सो डिजाइनर पनि त ठुलै हो नि त एउटा कम्पनीको लागि।
हो।
सो त्यो रिस्क बेयर गर्नलाई त्यो बेरिङ क्यापासिटी त बिल्ड हुनु पऱ्यो नि माइन्डमा। AI is a different skill के फेरि होइन, नराम्रो होइन होइन, तर त्यो भनेको चाहिँ भेरी डिफ्रेन्ट स्किल हो क्या।
आउनुपर्ने कुरा छ, थाहा हुनुपर्ने पनि।
If you call yourself a designer, that's a very different skill. But if you know AI होइन, how to use it, how to give a right context, prompt, पर्सपेक्टिभै त दिने हो नि त उसलाई पनि होइन। सो त्यो चाहिँ अर्को डिफ्रेन्ट भयो, त्यो प्रम्प्टिङ स्किल्स भयो नि त होइन। सो भनेपछि मैले डिजाइनर हायर गर्दा म प्रम्प्टिङ स्किल्सको आधारमा त हायर गर्ने होइन, क्राफ्टै हेर्नु पऱ्यो।
होइन, क्राफ्टै हेर्नु पऱ्यो।
अनि कसरी भन्ने त एआईबाट म बनाउँछु भनेर।
क्राफ्ट राम्रो बनाऊ, त्यसपछि यदि तिम्रो इफिसियन्सी राम्रो बनाउनु छ भने चाहिँ युज गर होला कन्सेप्टमा।
सो त्यो टपिङ्स हो क्या। एक्ज्याक्टली।
ठिक छ, त्यो नै एउटा ब्रान्ड भ्यालु हो खास भन्यो भने।
असिमको एजेन्सीको अथवा असिमको ब्रान्ड भ्यालु त्यही हो भन्नु पऱ्यो होइन?
However you take it.
म जस्ट लाइक तिमीले एउटा क्वेसन सोध्न खोजेको चाहिँ, like if you are signed होइन फर एउटा नेटफ्लिक्सको डकुमेन्ट्री सिरिज क्या, तिम्रो हुन्छ नि यो होल करियर छ नि, त्यो करियरलाई तिमीले के टाइटलमा डिफाइन गर्छौ? लाइक डकुमेन्ट्रीको टाइटल दियो भने चाहिँ के टाइटल दिन्छौ? आध्यात्मिक चाहिँ नभन क्या,
होइन, सिम्पल डिजाइनरै भने मात्र हुन्छ क्या, होइन?
टाइटलै त्यही।
टाइटलै डिजाइनर राखिदिने हुन्छ, because यस्तो छ, हो अफकोर्स तिमीले आध्यात्मिक न
घुमिफिरी त्यही आउँछ अरे क्या, फिलोसफी नै जोडिन्छ अनि
लास्टमा झन् अब मेरो झन् लास्ट इयर मात्र बल्ल साइकोलोजी कम्प्लिट भएको छ होइन, गएर आउँछ नै भन्ने कुरा हो।
भनेपछि त त्यो मिक्स आउँछ नै क्या।
अब I mean यस्तो हो, द्याट त्यो जसले बनाउँछ उसले राख नाम होइन, but it has to be about design होइन, because whole my life I have been designing होइन, चाहे त्यो फेसन होस्, चाहे त्यो म्यागजिन होस्, चाहे त्यो इभन क्रिएटिभ होस् होइन, या प्रडक्ट होस्, सबैको पछाडिको लास्ट वर्ड is design के। Fashion design, product design, graphic design होइन।
common त्यो त्यही नै हो।
सो लास्टमा डिजाइन त आउँछ नि होइन। अनि अब हामी के गरिरहेछौँ लाइफको डिजाइन जस्तो लास्टमा,
गरिरहेको बा लास्टमा फिलोसफी हान्यो।
सो त्यही हो।
Okay, nice nice.
अनि यो प्रोसेसले चाहिँ खासमा मलाई चाहिँ डिजाइन गरिरहेछ, it's been designing my life होइन। सो एज अ डिजाइनर कसैले मलाई "Oh, you are a designer", पहिले पहिले चाहिँ मलाई ग्राफिक, ओए ग्राफिक डिजाइनर भन्थ्यो क्या, तर अहिले ग्राफिक हटाइसकेको छ क्या, ओए डिजाइनर भन्छ क्या होइन। त्यो डिजाइनर दाइ कहाँ छ, ओए त्यो डिजाइनर
डिजाइनर दाइ त यहाँ छ।
यहीँ छ होइन।
ओके,
सो त्यो designer, the journey from becoming graphic designer to be just a designer होइन, एकदमै गाह्रो जर्नी छ क्या होइन।
त्यो अगाडिको जति पनि सब्जेक्ट त लिएकै छ। ओके
किन भन्दा डिजाइनर मात्र हुनलाई चाहिँ गाह्रो हो क्या, ग्राफिक डिजाइनर हुन डिफ्रेन्ट त्यो स्टेपिङ स्टोन भयो।
ओके
त्यो म टिममा पनि त्यही भन्छु क्या, उसले मलाई सोध्छ क्या भाइले, दाइ अहिले त म मेरो त दिन रातै एडिट गर्दै बित्ने हो र मेरो लाइफ भनेर अस्ति यस लास्ट इयरमा त भाइले सोध्दै थियो होइन, कहाँ अहिले पो तिमी ग्राफिक गरिरहेछौ, अब बिस्तारै तिमी मोसन गर्छौ, ग्राफिक डिजाइनरबाट तिमी मोसन डिजाइनर हुन्छ होला होइन, अडियो भिजुअल गर्ने बेला आउँछ फेरि, यदि तिमीलाई डिजाइनर हुन छ भने at the end of the day होइन, तिमी सबै एक्सपिरियन्स गर्दै जान्छौ।
ओके।
ऊ लास्ट इयर स्ट्याटिक मात्र गर्थ्यो क्या, अब अहिले मोसन गरिरहेछ क्या।
मोसन लाग्यो। ओके।
मोसन गरेपछि कति धेरै फ्याक्टर्स आउँछ होइन। बिस्तारै म उसलाई तिमी 3D पनि सिक्दै गर ल तिमी होइन, 1 dimension, 2 dimension, 3 dimension गर्दै बढ्नुपर्छ होइन। अनि you will know lot of perspective होइन। अनि त्यसले पेसेन्स पनि सिकाउँदै जान्छ, कम त पागलपन्थी हुन्छ त्यो स्ट्याटिकबाट भिजुअलमा जाने बेलामा। अनि सो एक पोइन्टमा गइसकेपछि तिमी क्रिएटिभ डिरेक्टर हुन्छ होला होइन। सो त्यो क्रिएटिभ डिरेक्टर is त्यहीँभित्र मात्र हो क्या, तिमी अफिसभित्र हो क्रिएटिभ डिरेक्टर, बाहिर जाँदा तिमी के हो भन्दा म क्रिएटिभ डिरेक्टर हो भनेर त हिँड्दैन, तिमी के हो भन्दा डिजाइनर हो भन्ने योग्य हुनको लागि पहिला तिमी क्रिएटिभ डिरेक्टर चाहिँ हुनुपर्छ कहीँ त्यो लेभलसम्म। अनि त्यो चाहिँ लाग्छ होइन। म 2 वर्षमा क्रिएटिभ डिरेक्टर भएँ भन्ने सुनेको छु कि कति धेरै हुनसक्छ होइन, बट त्यो बिचमा एक्सपिरियन्स कतिवटा इन्डस्ट्रीलाई लिएर होइन, कोहीले चाहिँ अघि नै भने नि मैले, कोही हस्पिटालिटीको मात्र डिजाइन गर्छ, ओके, त्यसपछि I'm creative director for hospitality industry भन, not for entire होइन।
राम्रो हो। त्यही त hospitality हो, niche भयो हो।
सो त्यो निसको भयो। So it takes years and years भनौँ, म it's been my 13th year of, अहिले 13वां वर्ष चलिरहेको छ वर्किङ होइन इन the design field. अब अहिले आएर पनि पुगे छैन होइन, एक महिना चलाएन भने माइन्डै चल्दैन जस्तो हुन्छ होइन। So yeah, frankly
So Asim Shrestha designer, okay, त्यतिले नै डिफाइन गरिदिन्छ सबै।
designer done.
If I have to think about the पडकास्टको नाम होइन, सो जस्ट एकदम quickly without any philosophical concept, just step wise के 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 गऱ्यो भने ठ्याक्क ल यो चाहिँ पडकास्टको स्टेप बन्यो है, डन।
पडकास्टको नाम सेलेक्ट भयो अहिले छैन?
छैन? ओके
मलाई त खै I mean हामी त्यही के भन्छ क्युरियोसिटीकै कुरा गर्छौँ नि त, अब something to do with curiosity भयो हुन्छ होइन, the curious mind, something like that.
okay okay. Process wise के के सेटअप गर्नुपर्छ, के के राख्नुपर्छ, like how do you think about that?
यसो सी
किन भन्दा you're working with someone पनि होइन यसमा चाहिँ।
जस्तै हामी पडकास्ट पनि बनाउँछ नि त, अरूहरूको लागि पडकास्ट पनि डिजाइन गर्छ कम्पनीजहरूलाई आफ्नो।
यस यस यस
अहिले त each company is a media भन्थ्यो क्या हाम्रो अनुप रोले यता भ्यू फाइन्डरको। अनि मलाई क्या अहिले आएर रिलेट हुन्छ क्या, हामी पनि पडकास्ट कति धेरै कम्पनीजको लागि बनाइरहेको छ नि त। अब
यो पनि
होइन, हामी आफै कम्पनी हो।
ओके।
सो पडकास्टलाई समराइज पनि गर्नुपर्छ क्या, स्टार्ट त गऱ्यो तर कहाँ गएर एन्ड हुन्छ थाहा छ कि छैन तिमीलाई।
First thing होइन। Okay, this is the end point, this is where I will rest my case थाहा छ भने जर्नी सजिलो हुन्छ क्या होइन। सर्किट थाहा हुन्छ नि, ट्रेकिङ गए जस्तो त हो नि।
स्टोरी चाहियो ठ्याक्कै।
So if you know where you will be ending, you will know exactly what to do in betweens क्या, कहाँ गएर रेस्ट गर्ने, कहाँ कसलाई ल्याउने, कहाँ कसको हेल्प लिने, त्यो हो पहिला फिगर आउट गर्ने।
हो।
अब usually podcast is a very expensive process होइन, involve with lot of creatives होइन। त्यो हुँदा चाहिँ कतिवटा एपिसोड गर्ने हुन्छ क्या। अब त्यो चाहिँ फाइनेन्सियल भ्यालुले दिने र टाइम भ्यालुले दिने कुरा भयो। सो let's चाहिँ हामी 8वटा गरौँ या 12वटा गरौँ भनेपछि अब कस्तो भइदिन्छ भन्दाखेरि जस्तो 24वटासम्मको पनि हुन्छ नि त होइन। तर एउटा नम्बर चाहिँ चाहियो क्या होइन। यहाँ एन्डै गर्दिनँ भन्न नि पाइयो। सो एन्डै गर्दिनँ भन्यो भने चाहिँ तिम्रो एउटा थिम क्यारी गर्नु पऱ्यो होइन, कमिटमेन्ट चाहियो, त्यो होल जर्नी हो, त्यसको अलग कुरा भयो।
छुट्टै कमिटमेन्ट चाहियो त्यो चाहिँ फेरि ओके।
अहिले त्यहाँबाट त्यहाँ नजाऊँ, अहिले लिमिटेडमा गरौँ भनौँ न, 10वटा मात्र गर्छु या 12वटा मात्र गर्छु या 8वटा गर्छु कि या 5वटामा पनि कभर हुन्छ भने यसमा म जस्तै आज जस्तै म डिजाइनर भएँ अरे र तिमीले मलाई ब्रान्डको एङ्गलबाट ल्यायो, लेख्से अर्को मान्छे कोही प्रडक्टको होला, अर्को मान्छे इभन फेसन हुनसक्ला या अरू कोही मान्छे डेभलपर हुनसक्ला, तर त्यसको भित्रको कोर एसेन्स के हो त?
ओके, नेम टक टक।
फर इक्जाम्पल let's चाहिँ मेरो कोर एसेन्स त डिजाइन हो, अर्को मान्छे प्रडक्ट आए पनि ऊ त डिजाइनै हो नि त। सो त्यसपछि अर्को फेसन आउला, ऊ पनि डिजाइनै होला, अर्को मान्छे डेभलपर आउला, तर उसले पनि गरिरहेको डिजाइनै हो क्या लास्टमा।
हो। यस्तरी घुमाउने भने चाहिँ डिजाइन हो।
हो हो। सो त्यो हो भने अब तर के को लागि अब बल्ल ब्रान्ड फिलोसफीको कुरा आउँछ।
ओके।
सो हामीलाई किवर्ड्स थाहा भयो नि त। अब किवर्ड्स बटुल्यौँ, राख्यौँ एउटा बकेटमा, ओके सबैको common point design, for example design छ, अरू नै हुनसक्छ है, तर अहिले मैले ल रिलेटेबल अप्सन डिजाइन राखेँ।
हो।
Now we have a master keyword, okay design is the major covering factor of anything and everything होइन। अब जब तिमीलाई थाहा हुन्छ नि डिजाइन is the thing, तिमी भोलि गएर नि कार्पेन्टरलाई पनि ल्याउन सक्छौ त्यो पडकास्टमा, because that person is design your entire life होइन। कि कार्पेन्टर जस्तो बेटर युएक्स कसैलाई थाहा हुन्न। एउटा रुममा यति 10 बाई 10को रुममा मलाई बेड पनि चाहियो, टेबल पनि चाहियो, कुर्सी पनि चाहियो, सोफा पनि चाहियो, माथि कभर पनि चाहियो, उसले स्पेसियसमै पनि डिजाइन गरिदिन्छ क्या होइन।
ओके, त्यो पार्ट भयो।
सो त्यो
त्यही त हामीले स्टेपमा कुरा गरिरहेको थियौँ, फेरि हामी फिलोसफिकल हुन थालियो क्या फेरि एन्डमा।
या सो भन्नु चाहिँ त्यो किवर्ड आयो नि त होइन। आइसकेपछि अब बल्ल नेक्स्ट पार्ट, ओके त्यो किवर्डलाई हाम्रो अडियन्सले बुझ्ने गरी के नाम दिने, अब कम्युनिकेसन कुरा आयो क्या।
हो।
अब भनौँ न त्यही भएर भनेको अब हामीले माइन्ड फिलोसफी कति कुरा गऱ्यो नि त, सबै तिमीले मलाई जति क्वेसन सोध्यो सबै मेरो माइन्डलाई लिएर थियो क्या।
यस यस हो।
So maybe you are getting into my mind, so design, so inside the mind of designer हुनसक्छ पडकास्टको नाम
नाइस। Okay okay,
होइन। So that is how I work होइन, that is.
nice. This is the process. खासमा यो सोध्नुको रिजन नै के थियो भन्दाखेरि how quickly you can think if you get a chance to हुन्छ नि थिङ्क अबाउट समथिङ एल्स भन्दाखेरि त्यही पार्टको लागि चाहिँ मैले खासमा यो एक्सर्साइज गराएको हो कि खासमा। So I'm planning something different, पछि पछि हेर्दै जाउँ, let's see के हुँदै जान्छ। But
ल पडकास्टको नाम भयो, चेक पठाइदियो ल।
okay, I think that with this हामी I guess this is the first episode, अनि यो सँगै चाहिँ हामी आजको एपिसोड चाहिँ एन्ड गरौँ एन्ड will see हामी एकदमै एक्साइटिङ र एकदमै इन्ट्रेस्टिङ मान्छेहरू गेस्टहरूलाई बोलाउँछौँ and that could be the final from our end. Thank you so much and see you in next video.